मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ प्राध्यापक, कुटनीतिज्ञ, साहित्यकार, समालोचक प्राध्यापक डाक्टर जयराज आचार्य। नेपाली, अङ्ग्रेजी र संस्कृत तीनवटै भाषामा समानान्तर रूपमा आफ्ना कलम चल्न सक्ने दुर्लभ पात्रमध्ये एकजना हुनुहुन्छ, जोसँग हामी समसामयिक राजनीति, देश र नयाँ जनादेश पश्चातको नेपालका विषयमा केन्द्रित हुँदैछौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार।
7 महिना अगाडि जेनजी विद्रोह भइरहँदा तपाईँ भूगोलको अर्को गोलार्धमा अमेरिकामा हुनुहुन्थ्यो। त्यसयताको प्रसवको 6 महिना होइन, त्यो एउटा उन्नत किसिमको सङ्क्रमण भयो नि, र चुनाव अर्को किसिमको विद्रोह जस्तो थियो, र अहिले यो सरकार गठनको 1 महिना, यसलाई सरसर्ती कसरी हेर्नुभएको छ?
यो भदौ 23-24 गतेको जुन घटना हो त्यसलाई एउटा क्रान्तिकै रूपमा लिनुपर्छ। 7 सालको क्रान्ति, 46 सालको होइन जनआन्दोलन, 62-63को जस्तै। र एउटा किताब 2025मा नै एउटा किताब निस्किया छ, अर्थशास्त्री, 3जना अर्थशास्त्रीहरूले लेखेको। उनीहरूले तिनैजनाले नोबेल प्राइज पनि पाए, the power of creative destruction, के अरे सिर्जनात्मक ध्वंसको शक्ति भन्ने किताब हो त्यो। त्यो एक गत सालको नोबेल प्राइज पाएको किताब हो। म त्यो अहिलेको परिस्थितिमा, अहिले आजका दिनबाट त्यो भदौ 23-24 गतेको घटनालाई हेर्दा चाहिँ त्यो पावर अफ क्रिएटिभ डिस्ट्रक्सनको रूपमा हेर्छु। र त्यसपछि जुन 6 महिनाको अवधिमा चुनाव भयो त्यो राम्रो काम भयो, प्रशंसनीय काम भयो। शान्तिपूर्ण ढङ्गले कतै पनि हिंसाको घटना नभइकन, कसैको ज्यान नगइकन चुनाव सम्पन्न भयो। र चुनाव एउटा फेरि अर्को क्रान्ति भयो। जुन विद्यमान संविधानले के अरे कुनै पनि एउटा पार्टीको चाहिँ बहुमत, सिम्पल मेजोरिटी आउनै नसक्ने किसिमको चाहिँ नि अप्ठ्यारो मेकानिजम बनाएको थियो, त्यो सम्पूर्ण गरालो, सम्पूर्ण चाहिँ नि बाधा व्यवधानहरूलाई भाँचिदिएर जनताले यस्तो जबरजस्त के अरे म्यान्डेट अहिलेको सरकारलाई दियो। त्यो पनि म के भन्छु भने जनताले आफैले गरेको एउटा राजनीतिक विद्रोह भन्नुहोस् अथवा कु भन्नुहोस् अथवा क्रिएटिभ डिस्ट्रक्सन भन्नुहोस्, त्यो गजबको चाहिँ नि परिस्थिति आज आइपुगेको छ, जसलाई हामीले स्वागत गर्नुपर्छ।
82को निर्वाचनमा कतिपयले यसलाई 15 सालको जस्तो भने होइन, 15 सालमा मतको परिणामको कुरा गर्ने हो भने प्रत्यक्ष निर्वाचित पद्धति मात्रै थियो, त्यसैले 2/3 सम्भव भयो। तर लोकप्रिय मतका दृष्टिकोणले त कङ्ग्रेसले जम्मा 34% पाएको थियो। अहिलेको त तपाईँको यदि समानुपातिक थिएन, प्रत्यक्ष निर्वाचित मात्रै थियो भने त 2/3भन्दा बढी आउने रहेछ रासोपाको, किनभने लोकप्रिय मत नै 48भन्दा बढी आयो।
त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति फरक छ। 15 सालको चुनावमा म मेरो आमाको औँला समातेर खुटुखुटु गर्दै चाहिँ नि चुनाव भएको केन्द्रमा गएको मलाई सम्झना छ। त्यतिखेरको नेपालको साक्षरता प्रतिशत भनेको 5% पनि थिएन, 5% पनि थिएन। अब अहिले झन्डै 70% नाघेको छ र हरेकको हातमा चाहिँ नि मोबाइल फोन छ र 77 जिल्लामा रोड गाडी पुगेको छ।
नागेको छ।
हालाकि चाहिँ सबै ठाउँमा चाहिँ राम्रो पिच नहोला। र अहिले हुम्लाको मान्छेले काठमाडौँको लागि मात्रै होइन कि अस्ट्रेलियामा बस्नेलाई पनि आफ्नो मोबाइलबाट चाहिँ कुरा गर्न सक्छ। र अहिले वास्तवमा भन्ने हो भने जनताको चेतनाको स्तर, पार्टिसिपेसनको हिसाबले पनि के अरे त्यो मतदान नै बढी प्रतिशत भयो। अनि 48% आउनु पनि फेरि अघि मैले भने जस्तै स्वाभाविक र स्वागतयोग्य भयो।
यदि 1/3 जनसङ्ख्या देशभन्दा बाहिर काम गर्न नगएको थियो भने सायद त्यो सबै मत रासोपाको पक्षमा पर्थ्यो।
र वास्तवमा त्यो बाहिर गएको जनताको फोनले पनि चाहिँ यहाँ फरक पारिराखेका छ।
काम गरेछ।
आफ्ना मातापितालाई बाहिर गएका चाहिँ हाम्रा युवा युवतीले ल घन्टीमा भोट हाल्नुहोस् नत्र भने म घरै आउँदैन भन्ने खालको थ्रेट पनि गरे भन्ने सुनिन्छ। यो सबको फ्याक्टर, धेरै फ्याक्टरले गर्दाखेरिमा यो एउटा नसोचेको परिणाम निस्कियो, जुन चाहिँ नि एक प्रकारले राष्ट्रको लागि अब विन्डफल भनौँ न, पोजिटिभली तपाईँले भन्नु यो अँध्यारोबाट उज्यालो भन्नुहुन्छ नि, वास्तवमा अँध्यारोबाट उज्यालोतर्फ हामी प्रवेश गरेका छौँ। त्यो 35 वर्ष 48 सालदेखि अहिले 82 सालसम्म 34-35 वर्षमा जति 30वटा सरकार बने, अन्धकारमय भयो, कुनै सरकार पनि के अरे 5 वर्ष चाहिँ टिकेन। त्यो अस्थिरताको एउटा नमुना संसारलाई देखाउन लाजमर्दो नमुनाको रूपमा हामी गयौँ। त्यो अँध्यारो युगलाई अब उज्यालोतिर लैजाने एउटा प्रारम्भ बिन्दु भएको छ अहिलेको राजनीतिक विकासक्रम चाहिँ र चुनाव।
भलै त्यो तपाईँले 35 वर्षको कुरा गर्नुभयो, त्यति बेला 48मा नेपाली कङ्ग्रेसको स्पष्ट बहुमत आएको थियो, 56मा पनि कङ्ग्रेसको स्पष्ट बहुमत आएको थियो, 64मा माओवादी सबभन्दा ठुलो पार्टी बनेको थियो, उसलाई सुविधाजनक रूपमै 5 वर्ष चलाउन सक्ने अवस्था थियो, 74मा दुईटा मिलेर नेकपाको स्पष्ट रूपमा बहुमत आएको थियो। यस्तो अवस्थाका बावजुद पनि किन ती सरकारहरू टिक्न सकेनन् त? कारण के थियो?
राजनीतिक अपरिपक्वता एक सेन्टेन्समा भन्ने हो भने 30 वर्षसम्म पञ्चायतसित सङ्घर्ष गरेर बहुदलीय व्यवस्था स्थापना गरेपछि त्यो 48 सालको सरकारले जसरी भए पनि 5 वर्ष सरकार चलाउँछु भनेर भन्नु पर्थ्यो कि पर्दैन थियो? त्यो गर्नु भएन। त्यो एउटा ठुलो राजनीतिक परिपक्वता। र अहिलेको वास्तवमा अहिलेको परिस्थितिलाई हेर्दाखेरिमा पनि हामी जस्तो एउटा पिता समानको चाहिँ नि जुन पुस्ता छ नि अहिलेका नेताहरूको तुलनामा, उनीहरूको सबभन्दा ठुलो चिन्ता पनि त्यही हो। आफ्ना केटाकेटीहरूले, आफ्ना चाहिने छोराछोरीको उमेरका होइन नेताहरूले, आफ्ना नाति नातिना समेत भन्न सकिने पनि अहिले उमेरका पनि अहिले पार्लियामेन्टमा पुगेका छन्। तिनीहरूले कतै बिगार्छन् कि, विगतको त्यो चाहिने कटु के अरे अनुभवबाट केही पाठ सिक्दैनन् कि भन्ने चिन्ता पनि हुन्छ। जसरी एउटा धेरै ठुलो चाहिँ नि इच्छा चाहना तपस्या पाठ पूजापछि चाहिँ नि मान्छेले सन्तान पाउँछ, छोरो पाउँछ र अनि चाहिँ नि खुसी हुन्छ नि, त्यो खुसी सँगसँगै उसको मनमा चिन्ता पनि हुन्छ नि, यो स्वस्थ रहन्छ कि रहँदैन, होइन, यो बिरामी हुन्छ कि, डाक्टर कहाँ कतिपल्ट लैजानुपर्ने हो, यसले राम्रोसँग पढ्छ कि पढ्दैन, यसको चाहिँ ग्रोथ कसरी हुन्छ भनेर चिन्ता गर्छ नि मातापिताले। त्यस्तै हाम्रो पुस्ताले के अरे माया पनि गर्छ यो पुस्तालाई, अत्यन्तै माया पनि गर्छ, आफ्नो छोरछोरीको पुस्ता हो यो, र यिनीहरूले राम्रो गरून् भन्ने चाहना पनि गर्छ र सँगसँगै पिर पनि मान्छ कि कतै बिग्रिन्छ कि नबिग्रोस्, होइन, कतै चाहिँ पाइला नचिप्लोस् यिनीहरूको, र चाहिने सही बाटो चाहिने म अगाडि बढुन्, चाहिने युवा जोसमा धेरैतिर चाहिँ नि हात हाल्ने अथवा केही गर्ने गरेर चाहिँ नि अप्ठ्यारोमा पर्छन् कि भनेर जसरी आफ्नो सन्तानलाई माया गरेर चाहिँ नि ल है भनेर बिचबिचमा चाहिँ नि चिठीद्वारा चाहिँ नि आफ्नो मुखद्वारा चाहिँ नि सल्लाह गरेर हामी चाहिँ सम्झाउने बुझाउने गर्छौँ नि, त्यो जिम्मेवारी चाहिँ अहिले हाम्रो पुस्तामा आएको छ। उन गर्ने जिम्मेवारी चाहिँ त नयाँ पुस्तामा आएको छ। यो चाहिँ एकदमै म त खुसी भएको छु यो नयाँ पुस्ताको ऊर्जासित। र चाहना छ चाहिँ के होस् भने विगतका ती तपाईँले सोध्नुभयो नि किन ती चाहिँ नि 5-5 वर्ष टिकेनन् भन्दा उहाँहरूले चाहिँ नि विगतको कटु अनुभवबाट पाठ सिक्नु भएन, यो पुस्ताले चाहिँ सिक्ला।
त्यो पछिल्लो 35 वर्षको समीक्षा गरिएन भने आज किन यो अवस्थामा आइयो, मत परिवर्तन किन गरे र यति ठुलो अपेक्षा अहिलेसँग किन गरे? अहिले नयाँ भए, युवा पुस्ता भए भन्नेको अपेक्षा भन्दा पनि त्यो 35 वर्षको दुष्परिणामबाट आजित भएपछि हो नि त यो मत परिवर्तन भएको त, नत्र भदौ 23 र 24 त आउँदैन थियो। त्यस पछाडिको अहिलेको अवस्था आउनु भनेको त त्यो 35 वर्षको कुरा हो। मैले यो सरसर्ती हेर्दै जाँदाखेरि अभिलेखमा तपाईँको 2055 साल जेठ 27 गते कान्तिपुरको लेख पृष्ठमा 11वटा मन्त्रालय भए पुग्छ भनेर तपाईँको लेख रहेछ।
हो, त्यतिखेरै मैले जे भए पनि उमेर त अहिलेको जस्तो थिएन, तर मनमा चाहिँ राष्ट्रको अभिभावकीय दृष्टिकोण थियो। त्यसैले यसलाई कसरी चाहिँ किफायती ढङ्गले सुशासन प्रदान गर्ने, यो देशलाई कसरी आर्थिक समृद्धिको बाटोमा डोर्याउने भनेर जुन विचार गर्थेँ त्यो कुरा मैले लेख्या हो। र त्यहाँ मैले उदाहरण दिएको छु।
अमेरिका ले अमेरिकाको मात्रै शासन गर्दैन, एक प्रकारले त्यो विश्व शक्ति भएको हुनाले संसारैको शासन गर्ने चाहिने शक्ति हो। त्यसमा 11वटा मन्त्रालय छन्, त्यति भए पुग्ने रहेछ। र मैले यहाँ चाहिने यो मन्त्रालय काटेर यो गाभेर 11वटा मन्त्रालय बनाए पुग्छ भनेर त्यहाँ लिस्ट पनि दिएको छु। त्यतिखेर राज संस्था समेत भएको हुनाले, राजदरबार समेत भएको हुनाले रक्षा के राजदरबार छैन मन्त्रालय एउटा भनेर दिएको छु। अहिले त त्यो परेन। तर मलाई खुसी के लाग्यो भनेदेखि जुन कुरा पूर्वजहरूले गर्नु भएन त्यो लेख त धेरैले पढ्नु भएको थियो होला अथवा वास्ता गर्नु भएन, तर यो पुस्ताले चाहिँ सायद यो आर्टिकल नदेखिकनै पनि अहिले त 15वटा मात्रै मन्त्रालय बनाएको छ नि।
हो,
मेरो थम्स अप यिनीहरूलाई, क्या बात।
तपाईँले कसैले वास्ता गरेन त भन्नुभयो, तर त्यो सामाजिक सञ्जालको समय थिएन होइन। आजभन्दा यो त 27-28 वर्ष अगाडिको कुरा हो। त्यति बेला अखबार नै सबभन्दा प्रधान थियो र कान्तिपुर भनेको त आठौँ दल जस्तो, सात दलको प्रचलन पनि थिएन, त्यति सशक्त थियो। र कान्तिपुरका तात्कालीन सम्पादकले यसलाई सम्पादकीय भोलिपल्ट लेख्नु भएको थियो मन्त्रालयको सङ्ख्या भनेर, त्यसलाई अनुमोदन गरेर। सम्पादकीय लेख्नु भनेको यति महत्त्वपूर्ण कुरा हुन्थ्यो कि त्यो राष्ट्रिय मुद्दाको विषय बन्थ्यो।
मैले पनि त्यो पढेँ चाहिँ यस्तो राष्ट्रको हितमा विज्ञहरूले दिएको सुझावलाई अवश्य पनि सरकारले मनन गर्नुपर्छ भनेर त्यो अन्तिम वाक्य त्यो लेख्या छ सम्पादकीयमा। तर भइदियो के भनेदेखि त्यतिखेर राष्ट्रिय हितभन्दा राजनीतिक पार्टीका नेताहरूले व्यक्तिगत हितपट्टि बढी ध्यान दिनुभयो। अनफर्चुनेट, त्यो उहाँहरूको लागि पनि, सिस्टमको लागि पनि र राष्ट्रको लागि पनि अनफर्चुनेट, दुर्भाग्यपूर्ण थियो। किनभने फोकस त राष्ट्रको हितमा हुनुपर्थ्यो नि त। त्यसले गर्दाखेरिमा वास्तवमा मलाई गाली पनि गर्नुभयो कतिले, तपाईँ जान्ने भएर। अब कुनै बेलामा त 27वटा मन्त्रालय बनाए, 48वटा मन्त्री पनि बनाएको पनि रेकर्ड आयो, पछि झन्झन बिग्रिँदै गयो। त्यसैको दुष्परिणाम हो। अति सर्वत्र वर्जयत भन्छ नि, अति चाहिँ कहीँ पनि गर्नु हुँदैन। र एक किसिमले अहिले जुन परिस्थिति आयो त्यो चाहिँ उही यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर कृष्णले भगवद् गीतामा भने जस्तै यो एउटा चाहिँ नि नयाँ युग हो। म त अहिले त एउटा नयाँ युगको प्रारम्भ मानेको छु अहिलेको अवस्थालाई। र म खुसी केमा छु भने तपाईँलाई याद छ 7 सालको क्रान्तिको लगत्तै पछि बीपी कोइराला गृहमन्त्री हुँदा 36 वर्षको हुनुहुन्थ्यो र सिङ्गापुरको पहिलो प्रधानमन्त्री ली क्वान you पनि प्रधानमन्त्री हुँदा 36 वर्षको हुनुहुन्थ्यो। अहिलेको हाम्रो देशको प्रधानमन्त्री पनि कति 35-36 वर्ष, 35-36 वर्षको।
36।
यथार्थमा सही बाटोमा हिँड्यो भनेदेखि ली क्वान युले जसरी सिङ्गापुरलाई चाहिने 30 वर्ष 35 वर्षमा थर्ड वर्ल्ड कन्ट्रीबाट फर्स्ट वर्ल्ड कन्ट्री बनाउनु भयो, त्यो सम्भावना छ। ली क्वान युको सिङ्गापुरसित भन्दा नेपालसित प्राकृतिक स्रोत सम्पदा सबै थोक बढी छ, त्यसलाई बढी छ, सबै थोक बढी छ।
भूगोल बढी छ, जनसङ्ख्या बढी छ, सम्पदा बढी छ।
त्यसलाई हामीले सही रूपले मात्रै परिचालन गर्ने हो भनेदेखि बीपीले भने जस्तो मलाई 15 वर्षमा चाहिने सबैको चाहिने जनस्तर चाहिने निम्न मध्यम वर्गको ल्याउन सक्छु भनेर अब त 15 वर्ष नै लाग्दैन।
सिङ्गापुर त अनि त्यो आफै चल्न नसकेर ऊ त उसमा समायोजित हुन गयो नि मलेसियामा,
मलेसियामा पछि तिमीहरू चाहिँ बढी चाहिने राज्य भनेर निकालिदिएको हो चाहिने।
त्याज्य भयो भनेर।
अब त्यस्तो परिस्थिति हाम्रो त त्यो छैन, हाम्रो त एडभान्टेज छ। हामीलाई त जलस्रोत छ, जनशक्ति छ, माटो छ, जङ्गल छ, यावत चिज छ। अहिले त अब चाहिने बीपीको जस्तो 15 सालको जस्तो चाहिने 77 जिल्लामा चाहिने, अब त्यतिखेर त काठमाडौँ भ्याली बाहिर त चाहिने सडकै थिएन, 3-4वटा एयरपोर्ट चाहिने, पोखरा, विराटनगर, के अरे भैरवा र चाहिँ काठमाडौँ। अब अहिले त
19 सालमा शिलान्यास भएको महेन्द्र राजमार्ग 2050 सालमा मात्रै जोडियो पश्चिम नेपालसम्म।
जोड्यो। अब हेर्नुहोस्, अहिले त हामी त धेरै राम्रो अवस्थामा छौँ। त्यस कारणले यो सही बाटो पक्रियो भनेदेखि तपाईँले भनेको यो अँध्यारोबाट उज्यालो मार्गतिर हामी जान्छौँ। र यो युवा चाहिँ जुन नेतृत्व छ त्यसले आफ्नो युवा जोसलाई सही ट्र्याकमा लैजाने र अनुभवबाट पनि सिक्ने।
50को दशकको अर्को एउटा महत्त्वपूर्ण आलेख छ तपाईँको, 2053 साल फागुन 1 गते प्रकाशित भएको शिक्षा, विद्यार्थी र राजनीति म दृश्यमा दर्शकहरूलाई पनि देखाइरहेको छु त्यसको अर्धखट्टी।
त्यसमा तपाईँले विशेष गरी अहिले जसरी यो सरकारले चाहिँ राजनीतिक दल मुक्त गराउन खोजेको छ नि विश्वविद्यालयहरूलाई, त्यो अभियान हुनुपर्दछ भनेर त तपाईँले ठिक 30 वर्ष अगाडि लेखिसक्नु भएको रहेछ।
विद्यार्थी सङ्गठनहरू बन्द गर्नुहोस्, प्राध्यापक सङ्घ सङ्गठनहरू, कर्मचारी सङ्घ सङ्गठनहरू बन्द गर्नुहोस् र एउटा व्यावसायिक चाहिने ढङ्गले पढाएर चाहिने योग्य विद्यार्थीहरू अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने बनाऊ भनेर मैले लेखेको हो। त्यसमा पनि अब के भन्ने, प्रतिगामी विचार व्यक्त गर्नुभयो भनेर प्रतिक्रिया पनि केही नेताहरू बुद्धिजीवीहरूले समेत भन्नुभयो। कसरी प्रतिगामी भयो? अहिले त यो अहिले जुन हाम्रो क्याबिनेटले होइन प्रधानमन्त्रीले सबै विश्वविद्यालयका भिसीहरूलाई बोलाएर चाहिँ नि अब यो बन्द गर्नुहोस् भनेर भन्नुभयो। यो लेख पढेर भन्या होइन, आफ्नै बुद्धिले
होइन, त्यति बेला उहाँ 6 वर्षको हुनुहुन्थ्यो।
भन्या होइन, तर सद्बुद्धिले आफैले आयो, यो आफ्नै मनबाट आयो नि त यो कुरा। किनभने राष्ट्रप्रेम गर्ने बित्तिकै तपाईँमा सबै थोक चाहिन्छ भन्ने छैन। राष्ट्रप्रेम भयो भने त्यो फन्डामेन्टल्सको त्यो जगको आधारमा अरू कुराहरू स्वतः मिल्दै आउँछन्। म के राजदूत हुँदाखेरिमा के अरे पहिले पहिले राजदूत भएको चाहिँ नि अनुभव थियो र मसँग थिएन, तर एउटा चिज थियो, इमान्दारी थियो, होइन घुस खान हुँदैन, पैसाको लोभ गर्न हुँदैन, राष्ट्रको हित गर्नुपर्छ भन्ने मात्रै थियो, त्योभन्दा अरू केही थाहा थिएन। त्यसैले मैले त्यहाँ राजदूत हुँदा हुने बित्तिकै म जाँदाखेरिमा संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा जम्मा 880 जना सैनिकहरूले काम गरेका थिए। मैले त्यहाँ बोलेँ, हामी 10,000सम्म दिन सक्छौँ र बढाउँदै जान्छौँ र चाहिँ नि नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा जाने के अरे देशमा एक नम्बरमा हुन चाहन्छ भनेर मैले बोलेँ पनि, बढाउँदै पनि गएँ। र मैले छोड्दाखेरिमा फेरि त्यो यहाँ त सरकार ढल्यो र मैले चाहिँ राजीनामा गरेर 800बाट 2400 बनाएर छोडेको हो। अहिले चाहिँ हामी 6,000 6200 कतिमा छौँ, पुगेका छौँ। फर्स्ट नै छौँ भएको जस्तो लाग्छ। सेकेन्ड भएको थियौँ, बङ्गलादेशको 1000 चाहिँ सैनिक हटाइदियो चाहिँ नि संयुक्त राष्ट्रसङ्घले। अहिले संयुक्त राष्ट्रसङ्घमा नि बजेटको समस्या छ इत्यादि कारणले उनीहरूले चाहिँ नि त्यो राख्न सकेका छैनन्, त्यसैले हामी फर्स्ट भएका छौँ। तर हामी निरन्तर रूपमा हाम्रो त्यो एउटा अन्तर्राष्ट्रिय छवि प्रक्षेपण गर्ने एउटा माध्यम त्यो भएको हुनाले त्यसलाई बढाउने र त्यसलाई कायम राख्ने काम गर्न सक्यौँ भने हाम्रो परराष्ट्र नीतिका विभिन्न खम्बाहरूमध्ये एउटा खम्बा चाहिँ संयुक्त राष्ट्रसङ्घमा शान्ति सेना मार्फत हामीले खेल्ने भूमिका हो। त्यो पनि मैले गरेँ। म एक्सपर्ट भएर होइन, केवल राष्ट्रप्रेमको हिसाबले। र त्यसमा अनि अर्को के भन्यो भने सेनामा दाजु छ, प्रहरीमा चाहिँ भाइ छ। दाजु चाहिँ कमसेकम शान्ति सेनामा जान्छ, अलिअलि चाहिँ अनुभव पनि हासिल गर्छ, थोर बहुत चाहिँ डलर पनि उसले प्राप्त गर्छ, आउँछ। भाइ चाहिँ प्रहरीमा छ, उसको चाहिँ पालो छैन भनेपछि प्रहरीलाई पनि पठाउने गरौँ भनेर त्यही बेलामा सुरु गरे हो। र हामीले एकैचोटि क्याम्बोडियामा 80 जना प्रहरीलाई त्यो क्याम्बोडियामा भएको चाहिँ चुनाव अब्जर्भेसनलाई पठायौँ। सजिलो मिसन थियो, शान्तिपूर्ण थियो, चाहिँ गए, चाहिँ चुनाव अब्जर्भेसन गए। त्यसपछि बिस्तारै बिस्तारै हामीले अरू मिसन पनि पठाउन थाल्यौँ र राम्रो काम गरेर केही प्रहरीहरू त अहिले संयुक्त राष्ट्रसङ्घको के अरे पिसकिपिङका चाहिँ विभिन्न अफिसहरूमा उतै स्थायी जागिरे पनि भएका छन्। भन्दाखेरिमा केबाट त्यो सम्भव भयो त भने केवल आफ्नो देशको माया, जनताको माया।
परराष्ट्रसँग सम्बन्धित पनि तपाईँको 2054 साल चैत 11 गतेको मैले हिजो आजका लेखको अर्थ हुन्थ्यो, अहिलेका पढ्छन् पनि, अहिलेको सन्दर्भ त यो देखेकै कुरा हो, तर 30 वर्ष अगाडि त्यो प्रक्षेपण गरेको रहेछ। त्यो पनि 46 सालको परिवर्तन पश्चात 48 साल पछाडि उदारीकरण लगायतको एउटा ठुलो नयाँ लहर आएको थियो नि त, होइन? निर्दलीयबाट बहुदलमा आयो र कङ्ग्रेस र एमालेको दबदबा भएको समय, अनि फेरि सशस्त्र द्वन्द्व भर्खर फेरि 52मा सुरु भएर फेरि अर्को अध्यायमा देश पुग्दैछ भनेपछि त्यति बेला चिन्ता त हुनु स्वाभाविकै हो। ऐतिहासिक सन्दर्भमा हाम्रो परराष्ट्र नीति भनेर पनि तपाईँले लेख्नु भएको रहेछ। आज फेरि त्यस्तै मोडमा उभिएको छ, सङ्गीन मोडमा देश।
निश्चय पनि यो परराष्ट्र नीतिको कुरा गर्दाखेरिमा म के भन्छु भने तपाईँ र म ओहोरदोहोर गरेर बसेका छौँ। जसरी यो टेबलको चारवटा खुट्टा छन् नि, त्यस्तै राष्ट्रको भन्नुहोस्, के अरे राजनीतिक पार्टीको भन्नुहोस्, चारवटा खुट्टा बलियो हुनुपर्छ। पहिलो खुट्टा त्यो राष्ट्रको गन्तव्य सिद्धान्त के हो, कहाँ पुग्ने हो, त्यो स्पष्ट हुनुपर्छ। जसरी पृथ्वीनारायण शाहको राष्ट्रिय गन्तव्य स्पष्ट थियो, म एकीकरण गर्छु, कति युवा छौ गोर्खामा जम्मा हौ, तालिम गरौँ र अगाडि बढौँ, त्यो मेरो गन्तव्य हो। त्यो भन्ने बित्तिकै गोर्खाको जनताले रियलाइज गरे कि म मेरो निम्ति मात्रै होइन, राजाको निम्ति मात्रै होइन, एउटा राष्ट्रिय अभियानको निमित्त आह्वान गर्दाखेरिमा त्यो गन्तव्यसित मेरो सहमति छ भनेर उनीहरू तयार भए। र यथार्थमा भन्ने हो भने 22-24 राज्यहरूमध्ये गोर्खा सबभन्दा कान्छो, सबभन्दा सानो र सबभन्दा थोरै रिसोर्स भएको हो।
र कमजोर
तर त्यसैले भिजन राख्यो, पहिलो खुट्टा त्यो। दोस्रो, त्यो खुट्टालाई सपोर्ट गर्ने जनताको के अरे सङ्कल्प, हामी यसमा लाग्छौँ। जसरी विषय नगर्चीले पैसा नहुँदाखेरिमा पनि के अरे 1 रुपियाँ म हाल्छु पहिला, त्यसपछि 12,000 धुरीबाट एक एक रुपियाँ, त्यो आर्थिक आय स्रोत जनताको एउटा पार्टीको भन्नुहोस् अथवा राज्यको त्यो आर्थिक आय स्रोत स्पष्ट हुनुपर्छ। सुरुमा बेचारा हामीसँग केही नभएर व्यापारी वर्गसँग तमसुक लेखेर के अरे ऋण लिएर राष्ट्रिय अभियानमा हामी हिँडेको छौँ र पृथ्वीनारायण शाहको टाइमका चाहिने तमसुकहरू छन्, साहु महाजनसँग चाहिने ऋण लिएको, तिरौँला के अरे क्यासै तिरौँला, सकिएन भने जमिन दिउँला भनेर चाहिँ उठाएको छ। त्यसैले पहिलो सिद्धान्त स्पष्ट हुनु पर्यो, दोस्रो जनताको समर्थन हुनु पर्यो, तेस्रो त्यो आफ्नो अभियानलाई, राष्ट्र निर्माणको अभियानलाई पूर्ति गर्ने आर्थिक स्रोत सामर्थ्य हुनु पर्यो, स्रोत हुनु पर्यो, नभए पनि स्रोत परिचालन गर्ने क्षमता हुनु पर्यो।
सामर्थ्य,
अब लास्टमा चौथो चाहिँ परराष्ट्र नीति, किनभने हामी जस्तो संवेदनशील चाहिँ नि भू राजनीतिक परिस्थितिमा भएको देशले उहाँले पनि रियलाइज गर्नुभयो नि त, के अरे आफू मर्ने बेलामा जुन दिव्य उपदेश भयो, यो राज्य दुई ढुङ्गाको तरुल रहेछ, दक्षिणका समुद्रको बादशाहसित घा राख्नु, तर त्यो महाचतुर छ, हिन्दुस्तान जमाई राखेछ, एक दिन त्यो फौज अवश्य आउने छ, जाई कटक नगर्नु, झिकी कटक गर्नु, चीनका बादशाहसित राम्रो घा राख्नु भनेछ। कति संवेदनशील कुरा रहेछ, बुझ्नु भएको रहेछ। यतातिर गडबड भयो, यो चाहिने परराष्ट्र नीतिमा गडबड भयो भने हामी चाहिने सिद्धिन सक्छौँ। तरुल भनेको नरम हुन्छ, ढुङ्गा कडा हुन्छ, हो कि होइन? कति कति महत्त्वपूर्ण भनाइ छ त्यो, दुई ढुङ्गा बिचको तरुल रहेछ, ढुङ्गा कडा हुन्छ, तर बुद्धि पुर्यायो भने के अरे ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिप्पल, ढुङ्गाको कापमा पनि पिपल उम्रिएर बढ्छ र बिस्तारै त्यो कापलाई चाहिने गरेर ठुलो वृक्ष बन्न सक्छ, भिजन। त्यसो हुनाले अहिले चुनौती छ, अहिले पनि जब हाम्रो उत्पत्ति कालमा पृथ्वीनारायण शाहले जुन चुनौती देख्नु भएको थियो त्यसलाई सम्बोधन गर्ने उहाँको रणनीति, त्यसपछि जङ्गबहादुरले लिएको अर्को रणनीति, त्यो सन्दर्भमा चाहिँ नि मैले त्यो आर्टिकलमा त्यो लेखाएको छु। सायद त्यसको भोलिपल्ट पनि चाहिँ नि सम्पादकीय पनि छ, लेख्नुभयो जस्तो लाग्छ सन्दर्भ।
सम्पादकीय आछ हजुर, परराष्ट्र नीतिको सन्दर्भ।
अनि महेन्द्रले कसरी गर्नुभयो, बीपी कोइरालाले कसरी गर्नुभयो, वीरेन्द्रले कसरी गर्नुभयो र चाहिँ अहिले कसरी गर्ने, टेस्टिङ पिरियड छ, चुनौती हाम्रो अघिल्तिर चुनौती छ। र यथार्थमा हाम्रो राम्रोसँग अध्ययन गर्ने हो भने नेपालको सफल कूटनीतिका उदाहरणहरू 1 2 3 4 5 कुन कुन हुन् र नेपालको सफल असफल कूटनीति र छैन के अरे र परराष्ट्र नीतिका 1 2 3 4 5 उदाहरण के हुन्, त्यो अध्ययन गरेर राम्रोसँग छलफल गर्ने हो भने हामीले बाटो देख्छौँ। अब यो त भन्दाखेरिमा लामो हुन्छ हाम्रो यो संवादमा, मैले त्यो विचार गरिरहेको छु। पृथ्वीनारायणै शाहदेखि अहिलेसम्म के केमा हामी सफल भइयो, कहिले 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 कुन कुनमा चाहिँ असफल भइयो। त्यसैले विन्स्टन चर्चिलले भनेका छन् क्या, त्यो ठुलो स्टेट्सम्यान, दोस्रो विश्वयुद्ध ताकाको बेलायतको प्रधानमन्त्री हुन्, हिस्ट्री पढ, हिस्ट्री पढ, हिस्ट्री पढ, हिस्ट्री पढेपछि मात्रै तिमीले भविष्यको बाटो तय गर्न सक्छौ। र उसले एक ठाउँमा के भनेको छ भने जुन देशले आफ्नो इतिहास जति पुरानो अवधिको सम्म हेर्न सक्छ, बुझ्न सक्छ, त्यो देशले आफ्नो भविष्य पनि त्यति नै लामो अवधिसम्म देख्न सक्छ भनेको छ। त्यो हामीलाई अहिलेको बेलामा अत्यन्तै महत्त्वपूर्ण कुरा छ।
अहिले सरकारले विशेष गरी विदेश स्थित कूटनीतिज्ञहरूलाई चाहिँ प्रत्याह्वान गरेको छ र अब अहिले नयाँ खुला प्रतिस्पर्धाबाट पारदर्शी ढङ्गबाट गर्छु भनेको छ नि। सुन्दा त कति मिठो छ प्रतिस्पर्धा, यो बाटो कस्तो हो?
नो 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 नो, न रत्न मनुष्यति मृग्यते हि तत्। रत्न कस्टमरले खोज्दै जानुपर्छ, रत्न कस्टमर खोज्दै आउँदैन।
सरकार कस्टमर हो, रत्न चाहिँ आफूले खोज्नुपर्छ। जसरी यदुनाथ खनाललाई महेन्द्रले खोज्नुभयो। अब भनिहालौँ, यहाँ प्रसङ्ग आयो, बीपी कोइरालासित संयुक्त राष्ट्रसङ्घको 15औँ साधारण सभामा भाग लिन जानुभएको थियो र बीपी कोइरालाको आत्मवृत्तान्त पढ्नुभयो भने मेरो भाषण लेख्दा प्रोफेसर यदुनाथ खनाल थिए भनेर त्यहाँ वाक्यै छ त्यो किताबमा। बीपी त फर्केर आउनुभयो के अरे सेप्टेम्बरकै अन्त्य अक्टोबरको सुरुमा। अब युएनको जनरल एसेम्ब्ली त डिसेम्बरको एन्डसम्म चाहिँ नि चल्छ, 20-22सम्म। फर्केर आउनुभयो यदुनाथ खनाल र फर्केर आउने बित्तिकै यदुनाथ खनाललाई दरबारमा बोलाएर राजा महेन्द्रले भन्नुभयो, ल खनालजी, बुवाले ल्याइबक्सिएको प्रजातन्त्रलाई मैले बिगार्न खोजेको छैन, तर यो काङ्ग्रेसले भन्दा अझ छिटो म देशको प्रगति गर्न सक्छु कि भनेर अस्तिको कारवाही गरेँ। यो पुस 1 गतेको काण्ड भयो, त्यो यो मेरो विचारमा पुस 7-8 गतेतिरको कुरा हो। मलाई मद्दत गर्नु पर्यो तपाईँले, जसरी बीपीलाई पनि मद्दत गर्नुभयो, टङ्कप्रसादजीले हो नि त्रिचन्द्र कलेजबाट सिंहदरबार लानुभएको यदुनाथ खनाल भनेर भनेपछि के गर्नु पर्यो त सरकार भन्दा तपाईँ मेरो परराष्ट्र सचिव भइदिनु पर्यो भने खोज्नुपर्छ। दरखास्त मागेर उही राजा ज्ञानेन्द्रले कसलाई प्रधानमन्त्री बन्ने इच्छा छ दरखास्त दिनु भनेर आह्वान गरेर एकजना पूर्व प्रधानमन्त्रीले त दरखास्त दिनुभयो पनि भन्ने मैले सुनेको हो, म त्यति त्यहाँनिर अनि मलाई थाहा छैन।
माधव कुमार नेपालजीले अर्धकट्टी नै भेटिन्छन् नि अखबारमा।
त त्यसो गर्ने होइन, खोज्नुपर्छ। मलाई केदार भक्त माथेमा भिसी सरले भन्नुभएको छ, एकजना ठुलो विद्वान गुरु हो, तपाईँ ह्युमेनिटिज एन्ड सोसल साइन्सको चाहिँ डिन भइदिनुहोस् प्रोफेसर साहब भनेर भन्दा उहाँले मान्दै मान्नु भएन। खोज्नुपर्छ नि, त्यो योग्यता भएको क्षमता भएको मान्छे दरखास्त हाल्छ कम्पिटिसनमा जान हाल्दैन नि। मैले पुराना प्रशासकहरूसँग पनि कतिपटक कुरा गरेको छु, तपाईँहरूले अनुभव चाहिँ नि सेयर गरेर अहिलेको युवा पुस्तालाई बाटो देखाउनुपर्छ। मलाई त माया लाग्छ क्या, यो अहिले हाम्रो क्याबिनेट चाहिँ नि सबै आफ्नै छोरछोरी जस्ता चाहिँ नि उमेरका छन्, चाहिँ नि सबै माया लगाएर यिनीहरूको बाटो सफल होस्, यिनीहरू 5 वर्ष राम्रोसँग शासन गरेर चाहिँ नि नेपालको इतिहासमा पहिलो पटक चाहिँ नि होइन निर्वाचित सरकारले 5 वर्षको चाहिँ नि शासन सम्पन्न गर्यो, विकास पनि गर्यो भने सफल होस् भनेर मैले कतिपय पूर्व चाहिँ नि सद्भावना राख्ने चाहिँ नि मेरा चाहिँ नि साथीहरूलाई कति त मेरो विद्यार्थी पनि हुन् चाहिँ नि मैले पढाएका, उनीहरू पनि रिटायर भइसक्यो भन्दाखेरि बोलायो भने त चाहिँ नि जाने हो नि सर, बोलाउँदै नबोलाए कहाँ जाने भन्छन् ऊ। त्यसो भएर सरकारले आफैले खोज्नुपर्छ, त्यो दरखास्त माग्ने होइन।
दरखास्त त सामान्यतया हुक्के, बैठके, ढोके, चम्के, करासेहरूले मात्रै गर्ने हुन् क्या, जो आसक्ति हुन्छन्। हिजो पनि तिनैहरू ब्रिफकेस बुझाउनु पर्दा पनि जान तयार थिए, अहिले दरखास्त बुझाउनलाई के ठुलो कुरा भयो र?
That will be terrible, हुँदैन। जसरी यदुनाथ खनाल यो भेखबहादुर थापाको किताब राष्ट्र परराष्ट्रको 30औं पेजमा हेर्नुहोस् त, खल्तीमा राजीनामा पत्र लिएर हिँड्थे, अब जतिखेर पनि चित्त बुझेन चाहिने कुरो बुझेन भने बुझाइदिने हो भनेर भन्थ्यो। हो, त्यस्ता मान्छे खोज्नुपर्छ। आफ्नो कुरा गर्दाखेरिमा बढी भयो भन्नुहुन्छ। मैले पनि 3 वर्ष मात्रै भएको थियो, के अरे सरकारै ढल्यो, यहाँ राजीनामा गरेर आएको मलाई नियुक्त गर्ने गिरिजाप्रसाद कोइराला सरकार ढल्यो। त्यसपछि बनेको सरकारको प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो, उहाँले शपथ ग्रहण गर्नुभन्दा अगाडि मैले फ्याक्स गरेर मेरो राजीनामा पठाएको छु। लोभ गरेर बसिरहनु हुन्छ?
मैले यहाँ कुनै पात्रलाई भन्न खोजेको होइन। चुनावी सरकारले अमुक देशका राजदूतहरूलाई फिर्ता आउनुहोस् भनौँ, सर्वोच्च अदालतले नगर्नुहोस् भनौँ, तर सरकारले फिर्ता आउनु भने पछाडि त आउनु पर्यो, फेरि होइन त्यसलाई थमौती गर्नु भनेपछि के गरौँ, सर्प पनि नमरोस् लट्ठी पनि नभाँचियोस्, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्नका लागि चाहिँ उनीहरूलाई परराष्ट्र मन्त्रालयमा ल्यायो। इमान उनीहरूले छोडेर गए, अरू बरन्डामा बसेर घाम तापेर बिताए।
त्यस्तो गर्नै हुँदैन। त्यो त लाजमर्दो कुरा हो। तपाईँले यो विषय उठाउनुभयो, यो छलफल गर्नै लाजमर्दो कुरा हो, त्यो गर्नै हुँदैन। के अरे राष्ट्रको प्रतिनिधित्व गर्ने मान्छेले त नैतिकताको उच्चतम उदाहरण देखाउनुपर्छ। मलाई त्यो म न्युयोर्कमा छु चाहिँ नि म्यानह्याटनमै, पूर्व एउटा अमेरिकी राजदूत पनि त्यहीँ नगिचै चाहिँ छिमेकैमा थिए। उनले भने मलाई, किन राजीनामा गरेको तिमीले? तिमीले पार्टीको के अरे प्रतिनिधित्व गरे होइन, तिमीले त राष्ट्रको प्रतिनिधित्व गरेका थियौ, तिम्रो राष्ट्र त जहाँको त्यहीँ छ नि, तिमीले गर्नु पर्दैन थियो भनेर भने। र एमनेस्टी इन्टरनेसनल भन्ने आयो, सोसलिस्ट इन्टरनेसनलको सेक्रेटरी जेनरल पनि हुनुहुन्थ्यो, पूर्व सेक्रेटरी जेनरल बीपी कोइरालाको चाहिँ अत्यन्तै ठुलो एडमायरर। उहाँले पनि मलाई चाहिँ किन गरेको भन्नुभएको थियो, होइन बाबु यस्तो कुरामा मलाई नभन्नुहोस्, के नै हुन्छ त्यो त हामीले देखाउनुपर्छ नैतिकताको चाहिँ नि एउटा उदाहरण, बस्ने होइन। उहाँहरूले बस्नु भन्नुहुन्छ भने छुट्टै कुरा, नत्र भने हामीले मार्ग प्रशस्त गरिदिनुपर्छ भनेर गरेको भनेर भने हो। अब यो विषय आउँदै नआयो हुने कुरा हो। त्यस कारणले यो चुनौतीपूर्ण छ अहिले वास्तवमा। अघि भने नि चारवटा खुट्टामध्ये यो परराष्ट्रको सम्बन्धको खुट्टा चाहिँ नि अति महत्त्वपूर्ण छ। यदुनाथ खनालले फेरि दोहोऱ्याएर भन्नुहुन्थ्यो, आन्तरिक राजनीतिमा त एउटा दुईटा मिस्टेक गरियो भनेदेखि चाहिँ नि सर्भाइभ गर्न सकिन्छ होला, तर परराष्ट्र सम्बन्धमा ब्लन्डर भयो भनेदेखि त देशै जान्छ भन्नुहुन्थ्यो।
अहिले सरकारले जस्तासुकै काम गरे पनि एकदमै प्रशंसा मात्रै भएको छ। आलोचना अथवा खबरदारी गरे पनि त्यो खबरदारीलाई पनि के भनेका छन् भने हिजोका दलका पक्षधरका मान्छे हुन्, झोले हुन् भनेर बुझ्छन् त्यो भाष्य। त्यसैले सरकारले कहिलेकाहीँ लोकप्रियताका लागि चाहिँ यस्ता आलाकाचा निर्णय गर्यो अथवा तयारी गर्यो भन्यो भने पनि खालि ताली पड्काएका कारणले गर्दा हो। किनभने यो जुन मैले भन्दैछु नि राजदूत लगायतका नियुक्तिहरू यो लोकसेवाको प्रारम्भिक रूपमा अधिकृत हुने जस्तो परीक्षा होइन नि, प्रहरीमा सेनामा शिक्षक भर्ना हुने जस्तो होइन नि त। आफ्नो पेसामा निपुण भएर तृप्त भइसके पश्चात देशलाई प्रतिनिधित्व गरेर अर्को देशको प्रतिनिधि भएर जाने हो नि त। त्यो त प्रतिस्पर्धाद्वारा हाजिर जवाब जस्तो जाँच लेखेर अथवा उत्कृष्ट निबन्ध लेखेर पाउने किसिमको पदवी हो र
अस्ति योभन्दा अगाडिको एउटा नियुक्तिको प्रक्रियामा मलाई कसले सुनाएको थियो, पेपरमा पनि आयो के अरे, अब त्यो राजदूतमा चाहिँ दरखास्त दिने नियुक्त हुने चाहिँ के अरे सूचीमा अब शैक्षिक योग्यताको प्रमाणपत्रहरू पनि चाहिँ नि संलग्न गर्नुपर्छ चाहिँ नि भनेर भनेकोमा एकजना मान्छेको ब्याचलर्स डिग्रीको नै प्रमाणपत्र पेसै गर्न सक्नु भएन र उहाँ चाहिँ सूचीबाट हट्नुभयो पनि भन्यो। थियो त्यस्तो पनि हुन्छ। ब्याचलर्स डिग्री गरेको प्रमाणपत्रै पनि चाहिँ प्राप्त भएन, त्यस कारणले चाहिँ नि सूचीबाट हट्यो। त्यस्तो होइन, त्यो प्रक्रिया अर्कै छ। त्यो 48 सालमा पनि मैले भनेको थिएँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई। त्यतिखेर त कमिटी सिस्टम पनि बनिसकेका थिएन, त्यतिखेर बन्या हो बिस्तारै। त्यो मैले अमेरिकामा के देखाएको थिएँ भने त्यो अघिल्लो जनआन्दोलनभन्दा अगाडि त म अमेरिकामा डिसीमै थिएँ, पिएचडी गरेर भर्खर सिद्ध्याएको थिएँ। अनि त्यहाँ आवत जावत पनि भन्थ्यो संसदमा, लाइब्रेरी अफ कङ्ग्रेसमा मैले त्यहाँ, अनि संसदमा जाँदाखेरिमा त कमिटीमा हियरिङ हुन्थ्यो, विभिन्न चाहिने कमिटीमा त्यो सुनवाई भन्छ नि, प्रश्न उत्तर हुन्छ। जस्तो अस्ति कसले उ गरेको छ, अस्ति एकजना अमेरिकाको दूत यहाँ आए नि, के अरे एस कपुर, पल कपुर, उनले चाहिँ नि त्यो आफ्नो नियुक्ति हुँदाखेरिमा संसदमा दिएको चाहिँ नि 2.5 पेज जति लामो चाहिँ नि वक्तव्य कसले त्यहाँ पढेर पनि उ गरेको छ।
हो।
आफ्नो भिजन, आफ्नो योग्यता, आफ्नो चाहिने क्षमता त्यहाँ त्यो कमिटीको समक्ष प्रस्तुत गर्नुपर्छ, देखाउनुपर्छ। र कमिटीले रिजेक्ट गरेको पनि मलाई थाहा छ। मैले चिनेको एकजना नेपालमा समेत काम गरेर फर्किनु भएको अमेरिकी कुटनीतिज्ञलाई अर्को एउटा देशमा राजदूत राष्ट्रपतिले चाहिँ नियुक्त गर्ने भनेर पठाए, तर कङ्ग्रेसनल हियरिङ कम्युनिटीले यो कमिटीले यो हुँदैन भनेर रिजेक्ट गरेको पनि मलाई थाहा छ, म चिन्छु। त्यो प्रक्रिया यहाँ पनि बनाउनुहोस् ताकि चाहिँ राम्रोसँग स्क्रिनिङ होस्, क्षमता देखियोस्।
हामी कहाँ हाम्रो देशलाई प्रतिनिधित्व गरेर जाने कुटनीतिज्ञहरूको कस्तो मापदण्ड बनाउनुपर्छ, कुन प्रक्रियाबाट नियुक्त गर्नु सबभन्दा राम्रो?
अध्ययन, अनुभव र इन्टिग्रिटी, तिनवटा यो त्रिखुट्टी हो। जस्तो अब हाम्रो कुरा गर्दाखेरिमा चाहिँ नि क्यामेराले के अरे फोटो खिचिरहेको छ, त्यो क्यामेरा अड्याउने तिनवटा खुट्टा हुन्छ नि, त्यस्तै अध्ययन, अनुभव र इन्टिग्रिटी यो भएको मान्छे चाहिन्छ। अब एउटा उदाहरण दिउँ। अहिले हाम्रो प्रधानमन्त्रीले विदेशी राजदूतहरूलाई एक्लै एक्लै भेट्नु भएन, समूहमा भेट दिनुभयो र आउने मान्छेहरूलाई पनि जो पायो त्यहीलाई चाहिँ सिधै भेट दिनुभएको छैन चाहिँ नि भन्ने कुराहरू मिडियामा आइरहेको छ नि। ठिक छ, त्यति चिप हुनु हुँदैन प्रधानमन्त्री, तर राजदूतको हाइट पनि फेरि हेर्न लायकको हुनुपर्छ। जसरी म उदाहरण फेरि यदुनाथ खनालकै दिन्छु। उहाँले त जवाहरलाल नेहरूसितै कुरा गर्नुहुन्थ्यो, लालबहादुर शास्त्रीसितै कुरा गर्नुहुन्थ्यो, फोटा छन् चाहिँ नि इन्दिरा गान्धीसितै कुरा गर्नुहुन्थ्यो, के अरे चिनमा राजदूत भएर जानुभयो चाहिँ नि अब प्रधानमन्त्री राष्ट्रपतिसँगै चाहिँ नि कुरा गर्नुभएको छ, हात मिलाएका फोटा छन् उहाँको किताबमा। र मलाई त्यतिखेर चाहिँ प्रत्यक्षदर्शी अहिले एकजना कुटनीतिज्ञ जिउँदै हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो विदाई आफ्नो कार्यकाल सकेर फर्किने बेलामा पनि यदुनाथ खनालले एकचोटि प्रधानमन्त्रीसँग चाहिँ नि झाओ जियाङसँग कुरा गरेर बिदा हुन मन लागेको छ भन्नुभएछ। अरूहरूलाई भए अप्ठ्यारै भन्थ्यो, अहिले त्यति बिजी हुनुहुन्छ भन्थे। उहाँलाई 15 मिनटको टाइम चाहिँ नि प्रधानमन्त्रीले दिनुभएको छ भनेर भन्ने खबर आयो अरे। हुन्छ भनेर जानुभयो र उहाँले भन्न थाल्नुभयो, 1 घन्टा 25 मिनट बोल्नुभयो र त्यहाँ चाहिँ नि चिनिया चाहिँ नि कुटनीतिज्ञले उहाँले भनेका कुराहरू नोट लेखेका छन्, लेखेका छन्, लेखेका छन् भनेर अब त्यो भन्ने चाहिँ कुटनीतिज्ञ यदुनाथ त भित्र जाइसक्नुभयो, त्यो कुटनीतिज्ञ चाहिँ जिउँदै जिउँदै हुनुहुन्छ। त्यो स्ट्याचर हुनु पर्यो। र मसँग अर्को कुरा, अमेरिकामा राजदूत भएर जानुभयो निक्सनको टाइममा, निक्सनले यदुनाथ खनालको स्वागतमा 3 पेज लामो भाषण गरेको छ। त्यो भाषणको फोटोकपी मसँग छ फाइलमा। उसले के भनेको छ भने तपाईँ जस्तो प्रतिष्ठित कुटनीतिज्ञ यो देशमा राजदूत भएर आउनुभएकोमा हामी आफू सम्मानित भएको अनुभव गर्छौँ भनेर लेखेको छ त्यो वाक्य। त्यो उहाँको जीवनीमा मैले त्यो वाक्य कोट पनि गरेको छु र त्यसको त्यो कारण पनि मैले व्याख्या गरेको छु। उहाँलाई त तत्कालीन सोभियत युनियनको राजदूतले घरमा गएर तपाईँ संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुपर्यो, तपाईँ साँच्चीकै विद्वान पनि हो र नेपाल न्युट्रल कन्ट्री पनि हो, हामी सपोर्ट गर्छौँ भनेर भनेको छ। र तर उहाँ विद्वान मान्छे हुनुहुन्थ्यो, सोभियत युनियनले सपोर्ट गरेर मात्रै त पुग्दैन, अमेरिकाको के विचार हुन्छ, अमेरिकाको पक्षमा चाहिने बेलायत छ, फ्रान्स छ, फेरि त्यतिखेरको चाहिने चाइना पनि त्यो ऊ भइसकेको थिएन, ताइवान थियो।
थिएन नि, ताइवानलाई मान्थ्यो।
ए उसले भने, उहाँले सल्लाह गर्नुभयो, thank you very much भनेर भन्नुभयो। मैले भन्नु खोजेको कुरा त्यो स्ट्याचरको मान्छे बन्न सकिन्छ केले? 3 चिजले, अध्ययन, अनुभव र इन्टिग्रिटी। त्यस्तो खोज्न पर्यो, त्यही हो हामी स्लिप खान सक्ने। प्लिज।
उपल्लो स्तरमा प्रतिस्पर्धाबाट आएका चाहिँ त्यति राम्रा मान्छे भएका छैनन् के। बरु तपाईँले ल्याएर छनौट गरे पश्चात चाहिँ अनि तपाईँले के गर्नुहुन्छ त, तपाईँले गर्न सकिने योजना के हो, त्यो महत्त्वपूर्ण कुरा हो भन्न पछि चाहिँ राख्नु पर्यो शर्त संसदीय सुनवाईको प्रक्रियाका क्रममा। अथवा संसदीय सुनवाई पनि म त के भन्छु भने संवैधानिक परिषदले सिफारिस गरिसके पश्चात त्यो के अरे बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो संवैधानिक परिषद त आवश्यकै छैन जस्तो लाग्छ मलाई।
अब त्यसको प्रक्रियापट्टि म गएकै छैन होइन। म त चाहिँ राजदूत भएर फर्केर आएपछि फेरि त्रिचन्द्र कलेजमा पढाएँ, प्राध्यापक भएँ, रिटायर भएँ। जेनरली म चाहिँ त्यही कुरा मात्रै भन्छु, अब अनावश्यक चाहिँ नि त्यो प्रक्रियामा अल्झिनु पनि हुँदैन र प्रक्रिया चाहिँ नि लाई बाइपास गरेर के अरे अयोग्य मान्छेलाई चाहिँ नि पठाउनु पनि हुँदैन।
तपाईँको उद्देश्य जतिसुकै कञ्चन किन नहोस्, तर तपाईँले अख्तियार गर्ने विधि र पद्धति चाहिँ यदि कानुनसम्मत, विधिसम्मत अथवा सर्वस्वीकार्य भएन भने त्यो पनि त सायद टिकाउ नहुन सक्छ नि।
त्यो त चाहिन्छ, प्रक्रियाले चाहिँ नि स्वीकार गरेको त हुनुपर्छ, प्रक्रियाबाट स्वीकृत त हुनैपर्छ होइन। तर के भने त्यो प्रक्रिया भनेको उही बिरालो बाँध्ने प्रक्रिया जस्तो मात्रै भएर हुँदैन, त्यो चाहिँ गर्नु हुँदैन।
मैले सन्दर्भ जोड्न खोजेको चाहिँ अध्यादेशको, विशेष गरी वैशाख 17 देखि संसदको हिउँदे अधिवेशन पश्चात त्यो रोकिएर बर्खे अधिवेशन सुरु गर्ने, बजेट अधिवेशन सुरु गर्ने भनेर सरकारले राष्ट्रपतिलाई आह्वान गर्यो। त्यो वैशाख 8 को कुरा। फेरि वैशाख 10 गते तुरुन्त तयारी पुगेन भन्दै बैठक स्थगित गर्न स्वयं राष्ट्रपतिलाई आग्रह गर्यो। तर फेरि वैशाख 14 गते अध्यादेश ल्यायो। त्यसको वैशाख 15 गते थाहा भयो, सुरुमा दुईटा अध्यादेश भनियो, 6वटा अध्यादेश ल्याएको रहेछ। उद्देश्य फेरि अत्यावश्यक कानुनकै लागि हो, तर आफ्नै सदनमा झन्डै 2/3 भएको। अब बजेट पनि आफैमा संविधानमा गरेको प्रावधान अनुसार जेठ 15 मा ल्याउनुपर्छ, जेठ पहिलो साता नीति तथा कार्यक्रम ल्याउनुपर्छ। पूर्व बजेट छलफल सायद अब अर्को सातादेखि सदनमै प्रारम्भ हुन्छ भने एक साता पछाडि आउने सदनलाई छलेर किन अध्यादेशको बाटो रोजेको त सरकारले?
अब यस विषयको विशेषज्ञ म होइन, अब कन्स्टिट्युसनल एक्सपर्टहरू हुनुहुन्छ होइन, विभिन्न चाहिने अब विश्वविद्यालयमा डिन समेत भइसकेका मान्छेहरू पनि हुनुहुन्छ, चाहिने वरिष्ठ के अरे अधिवक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यो गर्ने कुरा हो। म त अहिलेसम्म चाहिँ नि न प्रतिनिधि सभाको न चाहिँ नि उपल्लो राष्ट्रिय सभाको सदस्य भएँ, त्यतापट्टिको अनुभव मलाई छैन। त्यो चाहिँ अब कन्स्टिट्युसनल एक्सपर्टहरूले भन्ने, अब राजनीतिज्ञहरूले भन्ने र राष्ट्रपतिले गर्ने कुरा हो। त्यसमा चाहिँ म आफूले के अरे अधिकार नभएको र नजानेको विषयमा कमेन्ट गर्न म चाहन्न।
भलै त्यो गैर कानुनी त होइन, किनभने अध्यादेश भन्ने प्रावधान नै हुन्छ। अध्यादेशबाट तपाईँले ल्याएको कुनै पनि कानुनलाई सदन बसेको 60 दिनभित्रमा त्यसलाई अनुमोदन गर्नुपर्छ। यदि सदन बसेको छैन भने पनि 6 महिना पछाडि त्यो स्वतः निष्क्रिय हुन्छ। त्यसैले भैपरि आउँदा, संसद नहुँदा, विघटित भएको अवस्थामा अथवा राष्ट्रिय आपतकालका बेलामा ल्याउने त अध्यादेश नै हो। तर अहिले आफ्नै संसद बनेको एक महिनाभन्दा बढी समय नगुज्रिएको समयमा र त्यही संसदबाट उब्जिएको सरकार र सदनमा पनि 2/3 नजिक भएको ठाउँमा चाहिँ र फेरि यिनै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अरू नेताहरूका सार्वजनिक लेखो, ट्विट र फेसबुकका सन्दर्भ त छताछुल्ल हुन्छन्, आफ्नै कुरा परस्पर बाजिने जस्तो भयो के
म त्यो हेर्दिनँ फेरि। मेरो घरमा टिभी छैन, रेडियो छैन, अनि त्यो ट्विटहरू के के फेसबुकहरूको म हेर्दै हेर्दिनँ, थाहै छैन। र अघि नै मैले भने नि, यो विषय चाहिँ मेरो टेरिटोरीभन्दा बाहिरको कुरा हो। त्यसमा यो यस्तो यो मेरो भनाइबाट पनि एउटा मेसेज चाहिँ जाओस् कि चाहिँ नि मैले सबै कुरा बुझाएको छु, म कन्स्टिट्युसन पनि बुझ्ने हुँ, कुटनीति पनि बुझ्ने हुँ, राजनीति पनि बुझ्ने हुँ, प्रशासन पनि बुझ्ने हुँ, सुरक्षा पनि बुझ्ने हुँ, सबैले त्यो भन्न मिल्दैन। आफ्नो एउटा सीमित चाहिने क्षेत्रभित्र यदुनाथ खनालै भन्नुहुन्थ्यो, अब फेरि उहाँको नाम आउँछ, कुटनीति पनि एउटा साइन्स हो। अब जसले पनि मैले परराष्ट्र नीति बुझेको छु, नेपाल भारत सम्बन्ध बुझेको छु, नेपालको परराष्ट्र नीति बुझेको छु, नेपाल अमेरिका सम्बन्ध बुझेको छु, नेपाल चाइना बुझेको छु भनेर भन्न मिल्छ? कहाँ मिल्छ भन्नुहुन्थ्यो। हो पनि, कति राम्रो छ एउटा उहाँको भनाइ। हाम्रो लागि अत्यन्त संवेदनशील विषय नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र चीन भारत सम्बन्ध, यी तिनवटा अलग अलग विषय हुन् र एउटाको सब्सटिच्युट अर्को होइन र यी तिनटै सम्बन्धको विकास क्रमको आफ्नै लजिक छ भनेको छ। यो कुरा हाम्रो मान्छेहरूले मनन गर्नुभएको छ, कति गम्भीर कुरो छ। फन्डामेन्टल पाणिनीको सूत्र जस्तो हो यो। जुन दिनसम्म नेपाल रहिरहन्छ त्यो दिनसम्म यो कुरा प्रष्ट हुनुपर्छ हाम्रो दिमागमा र चाहिँ त्यो भनेको के हो। अब ब्यालेन्स भन्छ नि, सन्तुलन, कोही चाहिँ नि सम सामिप्य, समदूरी होइन, इक्विडिस्टेन्स, बुझ्दै बुझाएको छैन ब्यालेन्सको अर्थ के हो।
जार्गनहरू। तपाईँले भनेको कुरालाई म निरन्तरता दिनु अगाडि मैले अध्यादेशको उठान गरिगएँ, यसको बैठान गर्छु। जसरी अध्यादेश चाहिँ सरकारले ल्यायो, एउटा विशेष अवस्थामा हिजो राजाले पनि नागरिकता सम्बन्धी विधेयकहरू चाहिँ रोक्नु भएको थियो होइन, विद्या भण्डारीले कतिपय अध्यादेश र विधेयक रोक्नु भएको थियो, स्वयं रामचन्द्र पौडेलले अस्ति जाँदै गरेको चुनावी मन्त्री परिषदले ल्याएका कतिपय अध्यादेश रोकिदिनु भयो। त्यसैले त्यस्तो गल्ती चाहिँ फेरि राष्ट्रपतिका रूपमा रामचन्द्र पौडेलले नगर्नुहोस्। जसरी विपक्षी चारवटा दल, श्रम संस्कृति पार्टी बाहेक अरू दलले चाहिँ यो अध्यादेश रोक्न भनेर अहिले पत्राचार गरेका छन्, अनुरोध गरेका छन् र राष्ट्रपति कार्यालय, त्यो त हाम्रो प्रतिनिधिका रूपमा राष्ट्रपति कार्यालय जानुभयो भन्ने किसिमको केटाकेटीपन भयो।
शक्तिशाली सरकार हो, यो सरकार असफल भए आफ्नै कारणले हुन्छ, तर अध्यादेश रोक्ने प्राधिकार चाहिँ अहिलेको राष्ट्रपतिलाई हुँदैन। भलै उहाँले आजै मात्रै दिउँसो संवैधानिक कानुनका ज्ञाताहरूसँग छलफल गर्नुभयो, तर त्यो राष्ट्रपति संस्थाकै लागि प्रत्युत्पादक हो, म त्यति चाहिँ भन्छु।
अब यो तपाईँको भनाइ हो, त्यो डिटेलभित्र मैले भनि नै सकेँ, आफू एक्सपर्ट नभएको हुनाले म आफू जान्न चाहन्न।
अब विदेश नीतिकै कुरा गरौँ।
हुन्छ,
विदेश नीतिलाई हामीले सन्तुलनको कुरा गर्छौँ नि, भारत र चीनको। अनौपचारिक रूपमा तपाईँले राजा महेन्द्र र वीरेन्द्रका भारत र चीनका भ्रमणको सङ्ख्यालाई पनि आलोकमा राखेर यिनीहरूका बीचको के अरे सम्बन्धलाई सन्तुलनको कुरा गर्नुभएको थियो नि।
हो, मैले भने महेन्द्र एक प्रकारले हाम्रो परराष्ट्र नीति र कूटनीतिक सन्तुलनको सम्बन्धमा अन्तिम सफल राजनेताको रूपमा म उहाँलाई भन्छु। उहाँले सन्तुलन कायम गर्न सक्नुभयो, तर सन्तुलनको नाममा भारतमा 5 पटक चाहिँ भ्रमण, चीनमा पनि 5 पटक भ्रमण उहाँले गर्नु भएन। चीनमा एक पटक आफ्नो शासनकालभरिमा चीनमा एक पटक भाषण के अरे भ्रमण गर्नुभयो र त्यो भ्रमण सिग्निफिकेन्ट भयो, एकपटक गरेको मात्रै पनि। के दुईटा महत्त्वपूर्ण काम भए त्यो भ्रमणमा। एउटा नेपाल चीन बाउन्डरी सीमा जुन चाहिँ नि सीमाङ्कन भएको थियो, त्यसको प्रोटोकल, अन्तिम प्रोटोकलमा सिग्नेचर गर्नुभयो उहाँले, लिउ साउची उताको राष्ट्रपति र महेन्द्रले। त्यो फोटो मैले हेरेको छु। दोस्रो, कोदारी राजमार्ग खोल्ने सम्झौता गर्नुभयो। त्यसको भयङ्कर विरोध भयो हाम्रो दक्षिणी मित्रबाट। अब त्यस विषयमा भारतको पार्लियामेन्टमा चाहिँ जवाहरलाल नेहरूलाई चाहिँ त्यतिखेरका सांसदहरूले सोधेका प्रश्नहरू र उत्तरहरू त्यो किताबभरि छरपष्ट छन्। के अरे व्यापक रूपमा यो एउटा किताब छ चाहिँ नि documents on Nepal's relations with India and China, के अरे अवतार सिंह भासिनले सम्पादन गर्नुभएको 5 भोल्युमको किताब छ, झन्डै चाहिँ नि त्यस्तै 5000 पेज होला, त्यसमा त सबै प्रश्न छ। तर राजा वीरेन्द्रले अब 10 पटक आफ्नो शासनकालमा 10 पटक चीनको भ्रमण गर्नुभयो। त्यो नेपाल भारत सम्बन्धको विषयमा एक प्रकारको फ्रिक्सन, खिरकिराहट ल्याउने विषयवस्तु बन्न गइदियो। र यथार्थमा भन्ने हो भने 46 सालको जनआन्दोलनको पछाडि जुन ब्लकेड भयो भारतबाट र पञ्चायती व्यवस्थै फाल्नुपर्ने परिस्थिति आयो, त्यो सन्तुलन गर्न नसकेको एउटा उदाहरण हो। असफल परराष्ट्र नीति भन्नुहोस् अथवा कूटनीति भन्नुहोस्, त्यहीँबाट सुरु भएको छ। बिस्तारै हाम्रो परराष्ट्र नीतिको चाहिँ घटोत्तरीको क्रम त्यहीँबाट सुरु भएको छ। र त्यसपछि जुन चाहिँ सरकारहरू बने तिनीहरूले त यो परराष्ट्रको विषयलाई त झन् गौण बनाइदिए, अत्यन्तै गौण बनाइदिए, जुन कि एकदम लाइफ एन्ड डेथ हो, प्रधान विषय छ, जीवन मरणको प्रश्न छ, व्यवस्थै फालियो।
प्रधान
म त भन्ने गरेको छु के अरे राजा ज्ञानेन्द्रले के अरे सत्ता ग्रहण गरेपछि चाहिँ नि 1-1.5 वर्ष यो बिचमा शासन गर्दाखेरिमा पनि त्यही असन्तुलनको परिणाम भयो। र म त के भन्छु भने त्यो हाम्रो देशभित्रको 62-63को आन्दोलन मात्रै होइन, बाह्य परिस्थितिले पनि राज संस्था गयो। र मैले एकचोटि भनेको छु, त्यस्तो गल्ती गर्यो भनेदेखि व्यवस्था राज संस्था मात्रै होइन, देशै जान सक्छ। अघि नै पनि मैले भने नि। त्यसो भएर सन्तुलनको अर्थ समदूरी समसामिप्य होइन, त्यो त बडो डाइनामिक चाहिँ नि ब्यालेन्सिङ एक्ट भन्छ नि, त्यो चलायमान हुन्छ, त्यो स्थिर हुँदैन ब्यालेन्सको चाहिँ बिन्दु, त्यो जान्नु नै कूटनीति हो। त्यसैले अब एकपटक चाहिँ नि अब कति समय छ टुङ्ग्याउन पनि सकिन्छ। 26 सालमा अब हाम्रो उत्तरी सिमाना नेपाल चीन सिमानाबाट 18 ठाउँबाट चाहिँ नि वायरलेस अपरेटरहरू फिर्ता गराउनु पर्ने विषय आयो। त्यो मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा 9 साल कि 10 सालमा तिनीहरू आएको छन्, 17 वर्ष भइसक्यो बसेको। के अरे भारत सरकारले हाम्रो नेपाललाई मद्दत गर्न भनेर के अरे मिलिटरी के अरे एडभाइजरी मिसन पठायो। र अहिले जुन ठाउँमा हाम्रो आर्मीको चिफको वासस्थान छ त्यो भवनमा भारतबाट आएको चाहिँ नि मिलिटरी मिसनको चिफ निवास बस त्यो थियो। 17 वर्ष भयो बसिसके, 3 वर्षमा फर्किने भन्ने कुरा थियो। काम चाहिँ तिनवटा, एउटा एयरपोर्ट बनाइदिने, एउटा उत्तरी सिमानामा चाहिँ वायरलेस अपरेटरहरूलाई ट्रेनिङ गर्ने र थर्ड चाहिँ नि हाम्रो सेनालाई मोडर्नाइज गर्ने। त्यो बेलाको इतिहास हेर्नु हो भने हाम्रो 30-32 हजार 35 हजार कति सेनालाई घटाएर 17,000 बनाएको पनि छ र आधुनिक हतियारमा अलिकति ट्रेनिङ पनि गराएको। काम सकिएपछि नि बसेको बसेको छैन। अनि राजा महेन्द्रले कीर्तिनिधि विष्ट र यदुनाथ खनाललाई दरबारमा के अरे डिनर खानु बोलाएर डिनर खाइसकेपछि खनालजी यिनीहरू त धेरै बसे, 17-17 वर्ष बसिसके, यिनीहरूलाई फिर्ता पठाउनु पर्यो, एउटा भाषण लेख्नुहोस् तपाईँ, म पढ्छु भनेर राजा महेन्द्रले। खनाल विद्वान मान्छे हुनाले त्यस्तो गर्नु हुँदैन सर, भनेको अनुसार भाषण गरेको अनुसार खुरुक्क चाहिने भारतले मानिदिएर चाहिने सेना फिर्ता गराइदियो भनेदेखि त हिरो भइन्छ नि, ओ गजब नेसनलिस्ट हाम्रो राजा छैन भनेर थपडीमा खाइन्छ। मान्दै मान्दिएन, वास्तै गरिदिएन, तैर पुच्छर लाएन भने कहाँ जाने भनेर भन्दा राजाले ओहो मैले त्यो सोचेको थिइनँ, एउटा सेफ्टी भल्भ त राख्नुपर्छ नि, त्यसमा यिनले भाषण गर्छन् भनेर कीर्तिनिधिलाई देखाएर भन्नुभयो।
अझ अर्को तरिका अप्नाइएको जस्तो लाग्छ जहाँसम्म
अनि कीर्तिनिधिलाई पनि भाषण नगरौँ भन्नुभयो, नगरौँ भन्नुभयो उहाँले।
भाषण नगर हो।
के गर्ने त भनेर खनु सुन्नुहोस् न कन्भर्सेसनमा राजा महेन्द्रले यदुनाथ खनाललाई तपाईँ भन्नुहुन्छ भाषण लेख्नुहोस्, यिनले पढ्छन् भनेर प्रधानमन्त्रीलाई चाहिँ तिमी भाषण भन्नु। यदुनाथ खनालको स्टुडेन्ट हो कीर्तिनिधि विष्ट, फेरि त्रिचन्द्र कलेजमा पढाउनु भएको हो, त्यो पनि जुनियरै भयो हुनाले जुनियर कहिल्यै पनि प्रधानमन्त्री भएर यदुनाथ खनालको परराष्ट्र सचिवको कोठामा आउँदाखेरिमा सोफामा बसेर कुरा गर्नु भएन रे कीर्तिनिधि विष्टले, उभिएरै कुरा गर्नुभयो।
ए प्रधानमन्त्री भए पनि
र परराष्ट्र सचिवलाई प्रधानमन्त्रीको अफिसमा कहिले पनि बोलाउनु भएन कुरा गर्नु पर्यो भनेर, आफै प्रधान
आफै जाने,
विद्वान भने नि, विद्वान सर्वत्र बुझे। अनि कीर्तिनिधिलाई पनि भाषण नगरौँ भनेर उहाँले भन्नुभयो। भनेपछि के गर्ने त भन्दा एउटा अन्तर्वार्ता छापौँ कीर्तिनिधिकै नाममा, यो सबै विषयलाई राखेर राइजिङ नेपालमा। त्यसपछि
दुइटैमा, गोरखापत्र र राइजिङ नेपाल दुइटैमा, देशभित्र पनि सन्देश, कुटनीतिमा पनि सन्देश।
उता अनि उनीहरूको उतापट्टिको प्रतिक्रिया कस्तो आउँछ, राम्रै पोजिटिभै प्रतिक्रिया आयो भने अगाडि बढौँला, एकदमै आगो भएर नेगेटिभ प्रतिक्रिया आयो भनेदेखि त या त मैले राजीनामा गर्नुपर्छ या कीर्तिनिधिले राजीनामा गर्नुपर्छ, एकजना फालिएर त्यो चाहिँ नि हट्नुपर्छ। यसै गर्ने भनेपछि ल त्यसै गर्ने भनेपछि यदुनाथ खनाल जानुभयो गरेर आफ्नो ओलिभेटी भन्ने चाहिँ नि टाइपराइटरमा सबै क्वेसन पनि आन्सर पनि आफै टाइप गरेर राइजिङ नेपाललाई छाप्न दिनुभयो। लामो छ कहानी। त्यसपछि 3 दिनसम्म छैन त्यो नदेखा जस्तो त्यतिखेरको राजदूत राजबहादुर भन्ने, पछि उहाँ पनि ठुलो इन्डियामा उहाँको हुलाक टिकट बनिएको छ, मन्त्री पनि हुनुभएको। उहाँले चाहिँ नि तेस्रो दिन आएर सिंहदरबारमा उहाँलाई भेटेर चाहिँ भन्नुभयो अरे ल्याङ्ग्वेज त सबै तिम्रै जस्तो छ नि भन्नुभयो अरे। होइन यो प्रधानमन्त्रीको भन्नु। अनि पोजिटिभै चाहिँ उहाँ फेरि त्यो ब्यालेन्स भनेको के कुरा भने यतिखेर यो काम सुरु गरौँ भन्ने कुरा समय डिटर्मिन गर्नलाई त्यो ब्यालेन्सको अर्थ बुझ्नुपर्छ। नेपाल चाइना रिलेसन त्यतिखेर कस्तो छ, नेपाल इन्डिया रिलेसन त्यतिखेर कस्तो छ र इन्डिया चाइना रिलेसन कस्तो छ। इन्दिरा गान्धी छन् त्यतिखेर प्रधानमन्त्री होइन, 62को लडाइँ भएको छ, यो कुरा हो 69को, त्योभन्दा चाहिँ 5-6 वर्ष अगाडि पछाडिको कुरा हो।
नेपालीमा भन्ने हो भने 2027 साल कि 28,
26 सालमा यो कुरा भयो चाहिँ होइन, के अरे
अनि हटो चाहिँ 27मा।
हट्यो चाहिँ 27मा, एक वर्षको चाहिँ। त्यो फेरि अब नेगोसिएसनको कुरा छ। राजा महेन्द्रले एक वर्षमा हटाउनु भनेर लिखित, किनभने त्यो ठुलो सन्धि सम्झौतामा त के गर्नुपर्छ भने राष्ट्राध्यक्षले त्यो सन्धि सम्झौताको नेतृत्व गर्ने मान्छेलाई अख्तियार दिने एउटा आधिकारिक कागज लेख्नुपर्छ। जस्तो सन् 50को सन्धिको चाहिँ पाठ पढ्नुभयो भने पनि सुरुको पहिलो सेन्टेन्स चाहिँ के छ भने दुवैतर्फका राष्ट्राध्यक्षहरूले आफ्ना आफ्ना प्रतिनिधिहरूलाई पठाएको क्रिडेन्सियल्सहरू हेरी जाँची बुझिकन योग्य प्राप्त भयो, यो होइन योग्य देखिएकाले भनेर वाइराजबाट सुरु गरे हुन्छ। त्यो दिएर पठाउनु एक वर्षमा चाहिँ नि नियुक्त, उनीहरू मान्दै मान्दैनन्, 2 वर्ष भन्छन्।
अहिले जस्तो टेलिफोन यस्तो मोबाइलको व्यवस्था पनि छैन, केही छैन। अब कुरा हुँदै हुँदै चाहिँ नि अब यो लामो हुन्छ। उहाँले के भन्नु भने अब जे पर्छ पर्छ चाहिँ नि, राजा रिसाए मेरो जागिर जाला, केही छैन, अब त्यसो भए इन्डियनलाई भन्छु भनेर उहाँले के भन्नुभयो भने तपाईँहरू 2 वर्ष भनेर अड्डी लिनुहुन्छ, राजाले मलाई चाहिँ नि 1 वर्षमा फिर्ता गर्ने भनेर म्यान्डेट दिएर पठाएको छन्। अब 1 वर्ष नगरौँ, 2 वर्ष नै नगरौँ, 18 महिना गरौँ, 1.5 वर्ष गरौँ, हुन्छ भनेर भन्छ, हुन्छ भनेर सही गरेर आउनुभयो। म्यान्डेट भन्दा त्यो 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 इन्टिग्रिटी भने नि हो कुटनीतिज्ञमा हुने त्यो क्षमता र इन्टिग्रिटी त्यो हुनुपर्छ।
हजुर, हो।
आउनुभयो अनि राजा एकदम खुसी, कमसेकम 17 वर्ष बसेका मान्छे अब 1.5 वर्षमा त जाने भयो भनेपछि खुसी भएर एयरपोर्टबाट सिधै दरबारमा ल्याएर ल खनालजी ज्यादै राम्रो काम भयो, त्यहाँ खुसी छु भनेर। हो, मैले भन्न खोजेको कुरा के भने ब्यालेन्स भनेको टाइमिङ। मैले एउटा कुटनीतिक नेगोसिएसनको 10 सूत्रीय एउटा बनाएको छु क्या फर्मुला, म हार्वर्डमा फेलो हुँदाखेरिमा। त्यो फर्मुला अहिले पनि लागु हुन्छ, त्यतिखेर पनि लागु हुन्छ, पृथ्वीनारायण शाहको फर्मुलामा पनि लागु हुन्छ, जङ्गबहादुरको टाइममा पनि लागु हुन्छ। त्यो फर्मुलाभित्र रहेर हामी काम गऱ्यौँ भने हामी कुटनीतिमा सफल हुन्छौँ, नत्र भने
ती सूत्रका मुख्य सूत्रबद्ध कुरा के के हुन्?
अहिले चाहिँ नि अब यो चाहिँ नि अब अहिले यहाँ भनेर भइँदैन, हाम्रो के अरे सरकारका के अरे मेरा भाइ बहिनी छोराछोरी जस्ता चाहिँ नि नेताहरूलाई भनौँला, त्यो कुरा लामो छ, त्यो कुरा एकदमै महत्त्वपूर्ण छ। र मलाई चाहिँ नि मेरो अध्ययनको, कूटनीतिक अध्ययनको क्रममा मैले सिकेको सबभन्दा ठुलो उपलब्धि त्यही हो भन्ने मैले ठानेको छु। मैले एकजना ब्रिटिस कुटनीतिज्ञ र म एउटै कोठामा बस्थ्यौँ हार्वर्डमा, हाम्रो अफिस चाहिँ एउटै थियो, त्यो दुईजनाले छलफल गरी गरिकन बनाएको हो। र अहिले म एउटा कुरा भनौँ, इरान र अमेरिकाको बिचमा जुन चाहिँ नि के अरे वार्ता पाकिस्तानमा भयो नि, त्यो सफल हुँदैन भन्ने मलाई त्यही मेरो फर्मुलाले बताइसकेको थियो।
युद्ध।
भएन पनि, सफल हुँदैन, त्यहाँ मिल्या छैन, त्यो 10वटा सूत्र मिल्या छैन। हाम्रो यो इपिजीको रिपोर्ट पनि त्यही हो, मिल्या छैन। त्यो फर्मुलाभित्रको फ्रेमवर्कभित्र भए सफल भइन्छ, मिल्या छैन। धेरै तत्त्व हुन्छ त्यो कुटनीतिक नेगोसिएसन, डिप्लोमेटिक नेगोसिएसनका 10वटा तत्त्व हुन्छन्। त्यो 10वटा तत्त्व मिल्यो भने यदुनाथ खनाल 26मा मिल्यो, सफल भयो। त्यसपछिका हाम्रा चाहिने सबै असफल। अब शान्ति क्षेत्र प्रस्तावै भन्नुहोस् न, 116 राष्ट्रले सपोर्ट गरेर के गर्ने? उरुगुए, प्यारागुए, लिसोथोले सपोर्ट गरेर के गर्ने? इन्डियाले सपोर्ट नगरेपछि त भएन त। आखिर त्यो जनआन्दोलनपछि बनेको 48 सालको संविधानबाट त त्यो त हटाइयो नि त। त्योभन्दा अगाडिको संविधानमा त परराष्ट्र नीतिको निर्देशक सिद्धान्त भनेर के अरे नेपालको के भन्छ पिस जोन प्रपोजललाई भनिएको थियो। राम्रो कुरा हो, तर प्रक्रिया मिलेन। त्यो कुटनीतिमा प्रक्रिया पनि मिल्नुपर्छ, व्यक्ति मिल्नुपर्छ, संवाद मिल्नुपर्छ, दोहोरो चाहिँ नि इन्ट्रेस्ट मिल्नुपर्छ। यी फ्याक्टरहरू भएन अनि त्यस्तो हुन्छ। त्यसो भएर मलाई अहिले चाहिँ आशा छ।
राष्ट्रिय एकताको प्रतीक भनेको सेना हो। कहिलेकाहीँ सेनाको सङ्ख्या बढाउने घटाउने विभिन्न चर्चाहरू हुन्छन् नि। नेपाल जस्तो संवेदनशील भूराजनीतिक अवस्थितिमा भारत र चीनका जस्ता संसारका सबभन्दा ठुला जनसङ्ख्या र सबभन्दा ठुला अर्थतन्त्र, आणविक शक्ति सम्पन्न देशमा सेना यो झन्डै 1 लाख त बढी भयो, अर्थतन्त्रले धान्न सक्दैन भन्ने चर्चा गर्छन् नि।
यो आफ्नो सेना भनेको चाहिँ नि राष्ट्रिय सुरक्षाको प्रमुख अङ्ग हो, मेरुदण्ड हो। तर तपाईँले राष्ट्रिय सुरक्षालाई कसरी डिफाइन गर्नुभएको छ? तपाईँको राष्ट्रिय सुरक्षाको डक्ट्रिन, सिद्धान्त के हो? जसरी पृथ्वीनारायण शाहले सेना सङ्गठन गर्नुभयो, त्यो एकीकरणको सिद्धान्त थियो। एकीकरण बिना हाम्रो सुरक्षा हुँदैन भनेर त्यो डक्ट्रिनमा हामी चाहिँ नि काम गऱ्यौँ र त्यो काम पनि भयो। अब विभिन्न चरणमा हाम्रो सेनाको सङ्ख्या घटेको पनि छ, बढेको छ। अघि मैले एकपटक भने चाहिँ नि यो भारतीय चाहिँ नि सैनिक सल्लाहकारहरू आएपछि चाहिँ नि घटाएर 30-32 हजारबाट चाहिँ नि कतिपय गणहरू खारेज गरेको छ र 17मा झारेको पनि छ र अहिले बढाएको पनि छ। यदि मलाई सोध्नुहुन्छ भने हाम्रो राष्ट्रिय सुरक्षाको डक्ट्रिन मेरो चाहिँ भन्ने हो भने विकास हो। यदि विकास गर्न सकेनौँ भने हामी रहँदैनौँ र नेपालले आन्तरिक रूपमा आफ्नो आर्थिक र सामाजिक विकास गर्न सकेन भने हाम्रो कुटनीति सफल हुँदैन।
कुटनीति मात्रै सफल हुँदैन। इभन राजा महेन्द्रले त्यो रियलाइज गर्नुभएको थियो र यदुनाथ खनालले भन्नुभएको थियो, मलाई परराष्ट्र सम्बन्धमा त सन्तोषै भएको छ, तर गृहनीतिमा मलाई चाहिँ नि जति सन्तोष हुनुपर्ने हो त्यो भएको छैन, अब मेरो ध्यान यतापट्टि जानु परेको छ भनेर त्यो सन् 1965-66मा यदुनाथ खनाललाई पनि भन्नुभएको छ, भीमबहादुर पाण्डेलाई पनि भन्नुभएको छ उहाँले। म के भन्छु भने अहिले नेपालमा म भए भने 3 लाख सेना पनि बनाउन सक्छु र सेनाको काम के भने राष्ट्रिय विकासको के अरे काममा के अरे प्रमुख भूमिका खेल्ने। राजा वीरेन्द्रले गरेको एउटा राम्रो काम थियो राष्ट्रिय विकास सेवा भन्ने, त्यसमा म जाने पहिलो ब्याचको विद्यार्थी हुँ, हामी गएको थियौँ र अब अहिले नेपालको विकासको लागि सबभन्दा ठुलो खड्किएको कुरा चाहिँ हाम्रो पूर्वाधारको संरचना छैन। राम्रो पूर्वाधार नभएको हुनाले हामीले न ऊर्जाको क्षेत्रमा न चाहिँ टुरिज्मको क्षेत्रमा अब बाटोहरू पुग्न त पुगेको छ तर क्वालिटीको छैन। र अन्य कुरा जस्तो अब 3.5 लाख सेनामध्ये म कमसेकम 50,000लाई छुट्याएर 10,000 संयुक्त राष्ट्रसङ्घको के अरे शान्ति सेनामा पठाउने, 10,000लाई चाहिँ नि के अरे हाम्रा भाइटल नेसनल सेक्युरिटीका इन्स्टलेसनहरूको सुरक्षामा लाग्ने, वन संरक्षणमा लाग्ने र अब आत्मनिर्भर हुने किसिमको चाहिँ नि खाद्य उत्पादन। अब अहिले पनि हाम्रो के अरे प्रहरीको सेनाको चाहिँ नि के अरे मेसमा बाहिरबाट ल्याएको तरकारी र अन्नहरू हामीले प्रयोग गर्न परिराखेको छ। अब अस्ति मात्रै चाहिँ नि 7 महिनामा कति 15-16 अर्बको त चाहिँ हामीले खाद्यान्न भित्राएको छौँ भारतबाट, जबकि हाम्रा फेरि गाउँघरका जमिनहरू बाँझो छन्, युवाहरू बाहिरिएका छन्। यसलाई हामी उत्पादनशील चाहिने क्षेत्रमा लगाउँ त मासु, दुध, चाहिने सागसब्जी, अन्न यावत चिजमा हामी आत्मनिर्भर हौँ त। अहिले मेरो एउटा चिनेको नानी ब्याचलर्स गरेकी केटी कोरियामा चाहिँ श्रमिक भएर गएकी छ। मैले फोनमा सोधेँ के काम गर्छ त भने त लसुन प्याज रोप्ने रे, आवश्यक रहेछ त। अनि मैले उसलाई भने लसुन प्याज रोप्नलाई त बिए पास गर्न त पर्दैन थियो त, त्यो अब फर्केर आउँछु भनेर भन्दैछ। त्यस कारणले हामीले हाम्रो सेनालाई के अरे कसरी परिचालन गर्ने भन्ने कुरामा हाम्रो नेसनल सेक्युरिटीको डक्ट्रिन पहिला क्लियर हुनुपर्छ र त्यो डक्ट्रिन बमोजिम चाहिँ नि परिचालन गर्न सक्यो भने 3 लाख मात्रै होइन, त्योभन्दा पनि बढी सेना परिचालन गरेर अब जस्तो भनौँ न हेटौँडाको कपडा उद्योग बन्द, त्यो अहिले मैले सुनेको छु त्यो कपडालाई पुनर्सञ्चालन गरेर
सबै उद्योगलाई पुनर्स्थापित गर्ने भन्दैछ
सेनालाई पहिला लुगा फाटो पुर्याउने चाहिने, त्यसपछि प्रहरीलाई, त्यसपछि जनतालाई चाहिँ कर्मचारीलाई।
कर्मचारीलाई।
That's exactly what we want, we should do. अब कपासको खेती गरौँ चाहिने अथवा इम्पोर्ट गर्नुपर्ने भए तत्काल गरौँ। चुरोट कारखाना चाहिँ बन्द गरिरहेको छ, औजार कारखाना बन्द गरिरहेको छ, कागज कारखाना बन्द गरिरहेको छ। मेरो एउटा किताब भ्रिकुटी कागज कारखानाबाट छापिएको चाहिँ किताब चाहिँ एकदम हाई क्वालिटी चाइनिज क्वालिटीको चाहिँ नि चिल्लो कागजमा छापिएको छ। त्यसैको सेकेन्ड एडिसन चाहिँ हामीले इम्पोर्ट गरेको थोत्रे काम नलाग्ने क्वालिटीको कागजमा छापिएको छ। त्यसलाई हामीले परिचालन गर्नु पर्दैन। एउटा नेताले चाहिँ के भन्यो भने त्यो भ्रिकुटी कागज कारखानालाई म्युजियम बनाउने भन्यो। किन म्युजियम बनाउने? फेरि पुनः सञ्चालन गर्नुहोस् न। वरिपरिका किसानहरूले घाँस ल्याउँछन्, बाबियो ल्याउँछन्, यावत चिज ल्याउँछन्, त्यहाँ कारखानालाई सप्लाई गर्छन् चाहिने, तिनको आम्दानी बढ्छ चाहिने, हाम्रो उच्च क्वालिटीको कागज बन्छ। त्यहाँदेखि सारा विद्यालयहरूमा, सारा अफिसहरूमा, कार्यालयहरूमा चाहिँ त्यही कागज प्रयोग गरौँ। यो पो भिजन, यसमा पो हामीले हाम्रो परिचालन गर्ने। मलाई लाग्छ भनिदियो भने नेसनल सेक्युरिटीको भिजन क्लियर हुने र त्यो डक्ट्रिन अनुसार चाहिने विकास गर्ने हो भनेदेखि हामीलाई चाहिने म्यान पावर पुगेकै छैन। फिर्ता अहिले जहिले लडाइँको कारणले 20-22 हजार चाहिने कति केटाकेटी त फिर्ता आइसके भन्ने पनि सुनेको छु नि। अब तिनलाई काम दिनु परेन, हामीले कहाँ लैजाने? त्यो भिजन भएको चाहिने नेतृत्व हुने हो भनेदेखि लगाउन सकिन्छ। म त अस्ति चुनावको दौरानमा गाउँ पनि गएँ, कस्तो राम्रो राम्रो जमिनहरू खाली छ, पानी छ, जङ्गल छ, के अरे प्राङ्गारिक मल बनाउन सकिन्छ। अब अहिले हामी त्यो के भन्छ अर्ग्यानिक होइन, त्यो केमिकल फर्टिलाइजरमा, विषादीमा चाहिँ निर्भर छौँ।
विषादी
त्यसलाई रिप्लेस गरेर हामीले जसरी चाहिँ नि अब पुरै राज्य सिक्किम चाहिँ पुरै अर्ग्यानिक भनेका छन् नि, नेपाल पुरैलाई अर्ग्यानिक बनाउन सकिन्छ नि त। यो सोचाइ हुनु पर्यो।
यो सरकारको 30-35 दिनका काम गराइहरू कतिपय ठाउँमा रफ्तार होला, काहीँ विधि मिचिएको होला, नियतमा प्रश्न छ, देखिँदैन होइन, म्यान्डेट पनि छ। कसरी हेर्नु भएको छ तपाईँले?
जनताको समर्थन प्राप्त भइराखेको छ, विश्वास प्राप्त भइराखेको छ, जुन राम्रो कुरा हो। अब त्यस विषयमा पनि मैले तपाईँ कान्तिपुरमै एउटा लेख लेखेको छु, जनता, राज्य र विश्वास भन्ने। त्यहाँ एउटा कथा छ, के छ भने चीनको ठुलो विद्वान दार्शनिक प्रशासक कन्फ्युसियसले चीनका चाहिने राजकुमारहरूलाई पढाउँथे, एडमिनिस्ट्रेसन, राज्य सञ्चालन गर्ने विद्या पढाउँथे 12 वर्षसम्म। त्यसपछि ग्रेजुएट भएर जान्थे। ग्रेजुएसनको बेलामा एउटा हरेक विद्यार्थीले क्वेसन सोध्न पाउँथ्यो, अन्तिम क्वेसन एउटा विद्यार्थीले सोध्यो, 12 वर्ष त पढियो गुरु, राज्य चलाउनलाई नभई नहुने तिनवटा अत्यन्त महत्त्वपूर्ण विषय के हुन् भनेर मैले सोधेँ भने हजुरले के भन्नुहुन्छ भनेर सोधेँ कन्फ्युसियसलाई। अनि कन्फ्युसियसले भने, राज्य चलाउनलाई, राज्यको संरक्षण गर्नलाई पहिला सेना होइन, राज्यको एउटा चाहिने सुरक्षा संयन्त्र त चाहियो नै, नत्र भने त बाहिरबाट आक्रमण हुन्छ, सिद्धिन्छ। दोस्रो, राज्यले जनतालाई खुवाउनु पर्छ, भोको जनतामाथि शासन गर्न सकिँदैन। त्यसो भएर राज्यले आफ्ना चाहिने विभिन्न ठाउँहरूमा अन्न भण्डारहरू राख्नुपर्छ। अब जस्तै अहिले तेलको सर्टेज छ, झन् विभिन्न सर्टेज छ नि, त्यस्तै अन्नको सर्टेज हुने पनि हुन्छ, कहिले मलको सर्टेज हुन्छ। तेस्रो, जनताको विश्वास। यी तिनवटा कुरा भयो भने शासन गर्न सकिन्छ भने। अनि त्यो राजकुमारले भन्यो, ओहो, यी तिनटै कुरा त एकैचोटि गर्न नसकिने परिस्थिति हुन्छ कहिलेकाहीँ, त्यसो भए पहिले हटाउनु पर्यो भने कुन चाहिँलाई हटाउने भन्दाखेरिमा त्यो कन्फ्युसियसले सेना हटाए पनि हुन्छ भन्यो। अनि किन भन्यो भन्दा, अब तिम्रो जनता खुसी छन्, खान पनि पाएका छन्, राज्यले खुवाएको पनि छ, चाहिने अब विश्वास पनि छ भने आफ्नो राज्यको सुरक्षाको लागि हँसिया, खुर्पा, बन्चरो, चाहिने चुलेसी के के छ, चाहिने हतियार लिएर कोदालो लिएर आफै निस्किन्छन्, रक्षा गर्छन् भनेर। अब तर खानु छैन, के अरे विश्वास पनि छैन भनेदेखि त केही लाग्दैन भनेर भनेपछि, ओहो, त्यसो भए त अन्न भण्डार र चाहिने विश्वास त गर्न नै हुनु परिरहेछ। यी दुइटै मध्ये दुइटै पनि संरक्षण गर्न नसकिने भयो, एउटा चाहिँ फाल्नु पर्यो भन्यो भने अन्न भण्डार नभए पनि हुन्छ। तिम्रो देशमा 12 वर्षको दिव्य खडेरी पर्यो, केही पनि उम्रिँदैन, घाँस पनि उम्रिँदैन। त्यस्तो अवस्थामा जनताले पनि बुझ्छ, कहाँबाट ल्याओस् त सरकार, खडेरी परेको यतिका वर्ष भयो, केही उब्जिएकै छैन, कहाँबाट खुवाओस्? तर जति छ त्यो त सरकारले इमान्दारी साथ गरेकै छ नि भनेर जनताले विश्वास गरिन्जेल तिमी शासन गर्न सक्छौ। तर त्यो विश्वास तिमीले गरेनौ भने इरानको शाहनशाह आर्यमेहर रेजा पहलवी जस्तो भइन्छ। मैले पछि भनेको एउटा हाम्रो देशको मुख्य शासकलाई मैले एकचोटि भनेको।
अरू यदि सरकार थिए भने अहिले बस्नु खानु हुन्थ्यो त?
अहिले त जनताले विश्वास गरेको छ, बढिया छ, होइन, जनताले बुझेको छ, जनताले बुझेको छ, के गरोस् त बालेन सरकारले, लडाइँ भएको छ त्यत्रो, तेलै आउँदैन, पेट्रोलै आउँदैन, तैपनि चाहिने सकेको आधा आधा चाहिने सिलिन्डर भने पनि बाँडेकै छ, के गरोस् त भनेर जनताले विश्वास गरिराखेको छ।
पेट्रोलको भाउ यत्रो बढ्या छ होइन, यातायातको, उपभोग्य वस्तुको।
त्यो विश्वास रहिन्जेल शासन गर्न सकिन्छ। तर आर्यमेहर रेजा पहलवी इरानको जुन अन्तिम राजा चाहिँ सन् 1979 79मा डिपोज्ड भए, त्यतिखेर इरानको ओइल एक्सपोर्टको आम्दानी 25 अर्ब डलर थियो र चाहिँ नि यी वकिल, विद्यार्थी, बुद्धिजीवी सबैलाई खुवाउनलाई उनले सस्तो बजार पनि राखेका थिए, यावत चिज थियो। र चाहिँ नि उनीहरूको सुरक्षा संयन्त्र चाहिँ नि अमेरिकाले हेर्थ्यो, अमेरिकाका युद्धक विमानहरू चाहिँ तैनात थिए। राज संस्था त गयो त, जनताले विश्वास गरेन, अयातुल्लाहरूको चाहिँ नि क्रान्ति भइदियो। त्यसो भए नै विश्वास अहिले जहाँ लक्कीली हाम्रो इमान्दारी साथ चाहिँ काम गरेको विश्वास छ जनतामा, त्यो राम्रो कुरा हो। र यो इन्टिग्रिटी राखिरहन् हाम्रो चाहिँ नि सरकारका नेताहरूले, चाहिँ नि क्याबिनेटको मान्छेहरूले, यो नै सम्पदा हो। यो रहिन्जेल चाहिँ हामी पार हुन सक्छौँ र मलाई लाग्छ हामी चाँडै पार पनि हुन्छौँ।
तपाईँले आफै लेख्नु भए जस्तै यसको परराष्ट्र नीति चारवटा खम्बा मध्येको एउटा सबभन्दा महत्त्वपूर्ण खम्बा हो, त्यसमा ख्याल गर्नु पर्यो। एउटा सीमित सरकार हुनु पर्यो। 11 जना मन्त्री भने जस्तै अहिले 15 जनाको क्याबिनेट बनेको छ र सँगसँगै मन्त्रालयको सङ्ख्या घटाउने भनेको छ, सायद 14-15 बनाइन्छ होला। विद्यार्थी सङ्गठन मुक्त विश्वविद्यालय, अझ ट्रेड युनियन मुक्त निजामती प्रशासन, यस्ता कुराहरू चाहिँ कहाँ कहाँ अरू विस्तार गर्दै लानुपर्छ सरकारले?
अब राज्य चलाउने भनेको र घर चलाउने भनेको उही एउटै एउटै कुरा हो। आम्दानीभन्दा खर्च अलि कम गर्नु पर्यो, फजुल खर्च जहाँ छ त्यो रोक्नु पर्यो, अनावश्यक। मैले त अब अघि कुटनीतिको कुरा गर्नुभयो नि, कुनै कुनै ठाउँमा एम्बेसी खोल्नु पर्ने ठाउँमा खोल्नु पनि पर्ला, कतै बन्द गर्नुपर्ने ठाउँमा बन्द पनि गर्नु पर्ला। हाम्रो पहिले इरानमा बन्द, तेहरानमा एम्बेसी थियो, हामीले बन्द गरे हो। इटालीको दूतावास यहाँ थियो चाहिँ 90को दशकमा, मतलब बहुदल आउने बित्तिकै उनीहरूले बन्द गरे, कतिपय देशले बन्द गरेका छ। त्यो त आवश्यकता हेरेर गर्ने हो। त्यसमा के भन्छु भने किफायत गर्नुहोस्, अनावश्यक खर्च नगर्नुहोस् र जहाँ जहाँ अनावश्यक चाहिने ऊ छन् भने इभन मन्त्रालय मर्ज गर्ने कुरा होइन, सङ्ख्या घटाउने कुरा, अब कामको चाहिने आवर जस्तो 9 बजेबाट अहिले 5 बजेसम्म गर्ने गरेको छ के अरे होइन, ठिक छ, 2 दिनको बिदा पनि गरेको छ, ठिकै छ, त्यताबाट इन्धन पनि बचेको छ। जसरी यो त मेरो जनताको पैसा हो, यो त मेरो चाहिने किफायत गरेर पुर्याउनु पर्छ सबैलाई भन्ने मानसिकता भयो भने कहाँ कहाँ हटाउने के के गर्ने त्यो चाहिने हुन्छ। जस्तो अब मैले त सुरुमै अर्कोले एउटा लेख्छ पछि यो प्रादेशिक संरचना 7 प्रदेशको घाँडो यो त हटाउनुपर्छ भनेर मैले नेपाल भारत र सङ्घीयता भन्ने एउटा आर्टिकल लेखेको छु। त्यसको अङ्ग्रेजी अनुवाद काठमाडौँ पोस्टले छाप्या पनि छ, 2 दिन लगाएर, अझ लामो छ त्यो त। मैले उनीहरूलाई पनि भनेको यो आवश्यक छैन। अब एउटा त्यतिखेरको कुरो, समय कति छ थाहा छैन, खास गरेर तराई यो चाहिँ ऐतिहासिक महत्त्वको कुरो छ। अहिले जुन मधेस प्रदेश भनिन्छ त्यहाँ चाहिँ हामी पछाडि परियो, चाहिँ राज्यले सधैँ उपेक्षा गर्यो भन्ने आवाज त्यहाँ आएको आइ गरिरह्यो र त्यो आवाजको बलमा हामीले यो 7 प्रदेशको संरचना पनि बनाइएको हो भनेर भनिन्छ। त्यसपछि पनि मैले सुनेको केही तराईको चाहिँ नि अहिले जो नेताहरू ती सबै बढारिए, अहिले कति 30-32 सिटमा 31 सिट चाहिँ नि यो रासोपाले जित्यो र त्यो पुरा
30 सिट जित्यो, एक सिटमा जितेको भने पनि भयो, प्राविधिक रूपमा मात्रै उम्मेदवार नभएले हो।
ती पुराना नेताहरूले चाहिँ नि भारतबाट आएको चाहिँ नि भारतको विदेश मन्त्री सुषमा स्वराजलाई भेटेर भने रे यो तराईको जनतालाई के अरे नेपालको राज्यले दोस्रो श्रेणीको व्यवहार गर्छ के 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 भनेर। उहाँ त विदुषी व्यक्ति हुनुहुन्थ्यो, उहाँले भन्नुभयो अरे जिस देश का राष्ट्रपति मधेसी है, उपराष्ट्रपति मधेसी है और प्रधान न्यायाधीश त्यतिखेर के राम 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 के शाह भन्ने हुनुहुन्थ्यो अरे प्रधान न्यायाधीश, कैसे द्वितीय श्रेणीका नागरिक हो सकता है भनेर भन्नुभयो अरे उहाँले, होइन।
अवतार प्रताप शाह।
अब अहिले त पृथ्वीनारायण शाहपछि एउटा बडो महत्त्वपूर्ण कुरो छ, अहिलेको शाह प्रधानमन्त्रीले हाम्रो राष्ट्रिय एकीकरणको दार्शनिक, राजनीतिक, सांस्कृतिक, भाषिक चाहिने सम्पूर्ण दृष्टिले मुलुकलाई एकीकरण गरिदिएको छ, हो कि होइन? त्यो मेटियो,
जनकपुरको त्यो भाषणै सबभन्दा त्यो सुरुवात थियो के।
त्यो मेटियो, सल्युट गर्नुपर्ने। त्यसैले म त यो भन्छु नयाँ युगको सुरुवात हो यो, र एकदमै तराई पहाड मधेस सम्पूर्णले स्वागत गर्नुपर्ने कुरा हो। जसरी 20 वर्षको उमेरमा राजा भएर पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणको अभियान सुरु गरे, यो 35-36 वर्षको उमेरमा प्रधानमन्त्री भएको चाहिँ बालेन शाहले नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक सम्पूर्ण एकीकरण एकै झट्कामा, अब कम्प्लेन गर्ने ठाउँै छैन। यो त ऐतिहासिक चाहिँ नि के अरे एउटा प्रारम्भ बिन्दु हो, नयाँ प्रारम्भ बिन्दु हो।
फड्को, के अरे टर्निङ पोइन्ट भन्छ नि, इतिहासका ठुल्ठुला टर्निङ पोइन्टमध्ये यो एउटा अत्यन्त महत्त्वपूर्ण हो। त्यस कारणले म उत्साहित भएर धेरै पछि तपाईँसँग यो कुरा गर्न मानेर आएको।
यो कुरा फेरि सञ्चारले, राजनीतिज्ञले, तथाकथित रूपमा हिजोको वर्चस्वशालीले चाहिँ किन स्वीकार्न सकेको छैन अथवा मानेको छैन?
बिचरा भन्छु, के को वर्चस्वशाली हो? अस्ति एउटा चाहिने पार्टीको चाहिने बैठकको चाहिने फोटाहरू मलाई चाहिने एकजना पठाउनु भयो। माया लाग्दो छ, टिस लाग्दो छ, अनुहार गलेको छ, अँध्यारो छ, सबको अनुहार यस्तो भएको छ। त्यो बुद्धि नभएर, नपुगेर, छाती नभएर, यसलाई स्वागत गर्ने चाहिने छाती नभएर, यो त भगवान पशुपतिनाथले नेपाललाई छप्पड फारेर दिएको वरदान हो। यसैबाट हुन्छ तिम्रो मुलुकको राष्ट्रियताको संरक्षण भनेर। जसरी चाहिँ नि गोरखनाथको वरदान पाएर पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण गर्नुभयो, मलाई लाग्छ पशुपतिनाथ। फेरि मलाई खुसी के लाग्यो भने उहाँहरू चुनाव जितेपछि सबै समूहमा पशुपतिनाथको दर्शन गर्न पनि जानुभएको कता भिडियो छुस्स मैले देखाएको थिएँ।
हो हो हो।
यो त वरदान हो, मुलुकको लागि वरदान हो। त्यो बुझ्न नसक्नु चाहिँ नि। अब एउटै कुरा के भनेदेखि यो अहिलेको चाहिँ नि जुन राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने आएको छ सरकार, त्यो एउटा राष्ट्रिय भेल, एउटा बाढीको रूपमा आएको छ। यसले अब आफ्नो आफ्नो भिजन, आफ्नो सङ्गठन, आफ्नो संरचना जनस्तरसम्म लैजानुपर्छ। जुन कम्प्लिट भएपछि चाहिँ यो ढुङ्गो, पृथ्वीनारायण शाहले राज्यको नाम लिँदाखेरिमा ढुङ्गो भन्नुहुन्छ नि, ढुङ्गो बचाउने, यो ढुङ्गो बन्छ, पत्थर बन्छ, त्यो के भन्छ त्यो तरुल पत्थर बन्छ, त्यो बन्ने प्रक्रियामा छ अहिले।
मैले चुनावभन्दा अगाडि पनि र अहिले पनि पटक पटक भन्ने गरेको के हो भने म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाऊ। रासपालाई यदि कसैको सङ्कट छ भने त्यो आफ्नै खुट्टामा अल्झिने मात्रै समस्या छ।
एग्री। त्यसबाट बच्यो भने हामी चाहिँ नि हामीले इतिहास रच्छौँ।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ?
मैले तपाईँसँग जस्तो चाहिने अब यो सरकार चलाउने भाइ बहिनी अथवा चाहिने छोराछोरी नाति नातिनाहरूसँग विस्तृत रूपमा कुरा गर्न पाएको छैन। यदि कुरा गर्न पाएँ भने म त्यही भन्छु, आफै बलियो बन पहिला, अपदीपो भव, पहिला आफै बलियो भन। गिरिजाप्रसाद कोइरालाको 36 र 74 नबन, के अरे के भन्छ यो प्रचण्ड र चाहिँ नि अर्को कुन केपी ओलीको त्यो अर्को नबन, नबन।
ओली डबल जेटका पाइलट।
र 5 वर्ष जसरी भने पनि म त्यसको उ पनि हुन्छ, चलाउनुपर्छ, एक भएर अगाडि चलाऊ, इतिहासले सेल्युट गर्नेछ। 200 वर्षसम्म जसरी आज पृथ्वीनारायण शाहको नाम मैले कैयौँ पटक लिएँ, त्यसरी नै 200 वर्ष पछिसम्म पनि पहिलोपल्ट जुद्ध शमशेरका पालादेखि आजसम्म 5 वर्ष चाहिँ चलाउन नसकेको चाहिँ शासन चाहिँ के अरे यो राष्ट्रसभाको चाहिँ सरकारले चलायो भनेर इतिहासको किताबमा लेखिनेवाला छ। त्यो काम गर र आफ्ना सानातिना व्यक्तिगत चाहिने झिनामसिना कुराहरूलाई चाहिने पुरिदेऊ, जमिनभित्र पुरिदेऊ र एउटा शिव सङ्कल्प मनमा लिएर चाहिँ मुलुकलाई हाँक भनेर म भन्छु। मेरो सल्लाह उनीहरूलाई त्यही छ, त्यो गर्नुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो संयुक्त राष्ट्रसङ्घका लागि पूर्व स्थायी प्रतिनिधि प्राध्यापक डाक्टर जयराज आचार्य। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।